नमस्कार दर्शकवृन्द, यतिखेर हामी आगामी आर्थिक वर्ष 2083-84 को बजेट भर्खर सकिएको छ। अर्थमन्त्रीले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैको संयुक्त सदनमा बजेट पेश गर्नुभएको छ 21 खर्ब 24 अर्बको। यसबारेमा हामी तपाईँहरूसँग छलफल सुनाउँदैछौँ। तपाईँहरूलाई लाइभ आइरहेछौँ नेपाल खबरको स्टुडियोबाट। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र प्राध्यापन गर्नुहुने डाक्टर रेशम थापा। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्ते नमस्ते।
तपाईँलाई कस्तो लाग्यो सरसरी 21 खर्ब 24 अर्बको बजेट सुन्दा यहाँलाई कस्तो लाग्यो?
कार्यान्वयन गर्न सके त राम्रो हो। अब दुई नम्बरमा भन्दा अब यसको चाहिँ जुन प्रकारले रेगुलर एक्सपेन्डिचर अनि क्यापिटल एक्सपेन्डिचर र रिकरेन्ट एक्सपेन्डिचर भनेर जसरी छुट्याइयो त्यो अन्तर्गत चाहिँ अब हामीले एम्बिसियस मात्र होइन, ओभर एम्बिसियस बजेट बनायौँ। यङ जेनेरेसनको पोलिटिकल ब्याकअपमा गएको सरकारले एउटा ठुलो सपना देख्नु जरुरी थियो, देखियो। तर त्यो ठुलो सपना देख्ने चक्करमा एम्बिसियस भएर म प्रशस्त राजस्व उठाउन सक्छु भनिरहँदा त्यो प्रतिशतको हिसाबले पनि पुँजीगत खर्चको मात्रा अलि ठुलो भइदिएको भए म खुसी हुन्थेँ होला। त्यो चाहिँ ओभरअल 20% मात्रै, थोरै भए पनि कम, तर चाहिँ यो वित्तीय परिचालनको लागि अब ऋण सामा तथा ब्याज तिर्नको लागि 19.9% भनेको लगभग लगभग उस्तै उस्तै अमाउन्ट,
बराबर जस्तै देखियो।
पोहोरको भन्दा अलिकति भए पनि प्रतिशतमा त फरक छ। तर पनि यदि हामी चाहिँ जिडिपीको 32% बराबरको बजेट बनाउँछौँ, त्यो लेभलको राजस्व परिचालन, त्यो लेभलको वैदेशिक र आन्तरिक ऋण परिचालन गर्ने सपना देख्छौँ, आँट छ भनेदेखि हामीले क्यापिटल एक्सपेन्डिचर गर्छौँ गर्छौँ मात्रै होइन, अलि धेरै गर्छौँ भन्ने सपना पनि देख्नु पर्थ्यो। यो कमसेकम 25%मा जानु पर्थ्यो भन्ने चाहिँ मेरो सुरुको पढ्दा पढ्दै हेर्दा हेर्दै टिभीमा सुन्दा सुन्दैको रियाक्सन आयो मेरो दिमागमा चाहिँ,
टोटल साइज 21 खर्ब 24 अर्ब हुँदै गर्दा तपाईँले भन्नुअनुसार पुँजीगत खर्च चाहिँ 4 खर्ब 31 अर्ब भयो भनेको 20.3% भयो र वित्तीय व्यवस्थापन चाहिँ 4 खर्ब 22 अर्ब भनेको करिब करिब बराबर 19.9 भनेको 20% जति भयो।
जो आफैमा 32% जिडिपीको हो त्यो भयो 4.22 20 के। हजुर हजुर,
भनेपछि यसो हेर्दाखेरि हामीले गर्ने पुँजीगत खर्च र हामीले पहिला लिएका ऋणका आन्तरिक र बाह्य ऋणका चाहिँ यो सामा ब्याज तिर्ने करिब करिब उति नै अहिले पछिल्लो 3-4 वर्षदेखि, कहिले त एक वर्ष त बढी पनि भएको थियो अझ, त्यो ट्रेन्ड देखिन्छ।
सामा ब्याज तिर्ने हो
यो चाहिँ अलिक चिन्ताजनक हो भन्नु खोज्नुभयो।
हो। त्यो ट्रेन्ड किन नपक्र, त्यो ट्रेन्ड फरक हुन जरुरी छ। किन भन्दा हामी सामा ब्याज तिर्ने पैसा र हामीले लगानी गरेको, राज्यले लगानी गरेको बराबर छ भनेदेखि त तपाईँसँग 100 रुपियाँ छ, लगभग लगभग 60 रुपियाँ बराबर चाहिँ तपाईँ प्रशासनिक खर्च जान्छ। तपाईँ 20 रुपियाँको लगानी गर्नुहुन्छ, 20 रुपियाँको सामा ब्याज तिर्नुहुन्छ भनेपछि त त्यही गोलचक्करमा त भोलि जियोमेट्रिकल मिनको हिसाबले त त्यो 20%को कम्पाउन्ड र 20% तपाईँले लगानी गरेको कम्पाउन्ड ब्याज पनि तिर्दै जाने, तपाईँको ग्रोथ पनि एकदम कम हुँदै गयो भने त हामी त एउटा ट्र्यापमा फस्छौँ नि त ढिलो चाँडो। तर अब त्यो पहिला चाहिँ साधन स्रोत थिएन, हामी राजस्व उठाउन सक्थेनौँ भन्ने खालको थियो भने अहिले त 30%भन्दा माथि जान सायद गत 5-7 वर्षको सरकारहरूले आँट गरेका थिएनन् भने कमसेकम जिडिपीको 32% बराबरको एक वर्षको आय व्यय आकलन गर्छु भनेर एउटा बजेट बनाइन्छ भने त्यो बेलामा पुँजीगत खर्च गर्छु भन्ने घमण्ड नै सही आउनु पर्थ्यो।
यसलाई यसरी पनि भन्न सकियो, यत्रो जनताको म्यान्डेट लिएर हामी विकास, पूर्वाधार विकास, युवाहरूलाई लक्षित गरेर सुशासनको प्रत्याभूति गरेर काम गर्छौँ, हामी काम गर्न आएको सरकार हो भन्ने सरकारले काममा चाहिँ अलिक बढी ध्यान दिनु पर्थ्यो, काममा बढी खर्च राख्नु पर्थ्यो भन्न खोज्नुभयो।
ओहो, एक्ज्याक्टली। अझै आशयको हिसाबले उहाँहरूको तिनवटा 100 बुँदे आएको छन् होइन, नीति तथा कार्यक्रम घोषणापत्र हुँदै अस्तिको हुँदै तिनवटा 100 बुँदे आएका छन् नि त उहाँहरूको।
हजुर, बाचापत्र हुँदै हो हो
ती 100 बुँदे र त्यसपछि बजेटको नीति तथा सिद्धान्तहरू उहाँले जसरी प्रस्तुत गर्नुभयो 5वटा बुँदामा, त्यतिखेर हेर्दाखेरि चाहिँ हामीलाई लागिरहेको कुरा के थियो अथवा मलाई लागिरहेको कुरा के थियो भन्दा चाहिँ यो ग्रोथ, इक्विटी र स्टेबिलिटी अथवा आर्थिक वृद्धि अनि वितरणका कुरा र त्यसपछि आर्थिक स्थायित्व, इन्फ्लेसनदेखि बाह्य स्थायित्वसम्मका कुरा, ती तिनवटा बुँदामा हामीले फिस्कल पोलिसीलाई अथवा बजेटलाई इभ्यालुएट गर्ने गर्छौँ अर्थशास्त्रीय दृष्टिकोणले।
हजुर हजुर,
ग्रोथ, इक्विटी र स्टेबिलिटी मध्ये इक्विटी र स्टेबिलिटीलाई कम ध्यान दिएर ग्रोथलाई बढी ध्यान दिएको जस्तो यो सरकारको अथवा सरकारको तिनवटा 100 बुँदेहरू देखिन्थ्यो भनिरहँदाखेरि त यसको मतलब त पुँजीगत खर्च अझै बढी हुनुपर्ने, पुँजीगत खर्चमा त अढी बढी लगानी हुनुपर्ने भनिरहँदाखेरि चाहिँ अहिले म के कन्क्लुजनमा पुगेको छु भन्दा चाहिँ उहाँहरूको तिनवटा डकुमेन्ट र त्यसपछि बजेटको नीति तथा सिद्धान्त पढेपछि र अहिलेको बजेट सुनेपछि उहाँहरूले देखेको वृद्धिको सपना सुशासनबाट पुँजी र पुँजीको उत्पादकत्व अनि श्रम र श्रमको उत्पादकत्वको च्यानलबाट कम, जबकि सुशासनको एङ्गलबाट बढी हामी चाहिँ वृद्धि ल्याउँछौँ, निचोरेर निकाल्छौँ भन्ने आशयबाट गाइडेड रहेछ भन्ने कुरा अहिले मैले बजेट सुनेपछि पढेँ, बुझेँ बल्ल।
अझै बढी हुनुपर्थ्यो। हजुर हजुर।
त त्यो चाहिँ हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो भौगोलिक, हाम्रो जस्तो आर्थिक र हाम्रो जस्तो डाइभर्सिफाइड सोसाइटीमा आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ इस्ट एसियन कन्ट्रिजहरू र खास गरी सिङ्गापुरले गरेको जस्तो तरिकाको सुशासनबाट मात्रै निचोरेर 10% आर्थिक वृद्धि गरिरहँदा 6 देखि 7% सुशासनको एङ्गलबाट मात्रै र लेबर र लेबरको प्रोडक्टिभिटी, क्यापिटल र क्यापिटलको प्रोडक्टिभिटीबाट थोरै गरेर म त्यो ठाउँमा पुग्छु भन्ने कुरा चाहिँ कतै दुस्वप्न त होइन भन्ने चाहिँ लागेको के मलाई चाहिँ।
यसै पनि हाम्रो उत्पादकत्व कम छ, उत्पादकत्व बढ्न त बढिरहेको देखिन्छ तर एकदमै धीमा गतिमा बढिरहेछ, मात्रा पनि बढ्नु पर्यो एक।
हो, त्यसको मात्रा पनि बढ्नु पर्यो।
अर्को चाहिँ सुशासन, तपाईँले ठिकै भन्नुभयो, सुशासनको कुरा गरिरहँदा बजेट चाहिँ पुरै पूर्वाधार र सुशासन मात्रै हो कि जस्तो पनि देखिन्छ सुन्दाखेरि, किनभने सडक सडक सडक, सिँचाइ सिँचाइ सिँचाइ, विद्युत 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 भनिरहँदा
हो, खास गरी उहाँहरूले दुईवटा मुद्दा, दुईवटा पूर्वाधार, एउटा डिजिटल पूर्वाधार र भौतिक पूर्वाधार, दुईवटा पूर्वाधारलाई होइन, अनि 5वटा 6वटा त ठुला ठुला टनेलकै कुरा आए होइन।
फिजिकल र डिजिटल दुईटा पूर्वाधार कुरा गर्नुभयो। हजुर।
महेन्द्र हाइवे जस्तो लामो हाइवे, सबभन्दा ठुलो हाइवेलाई नै हामी केही वर्षभित्र 4 लेनको बनाउँछौँ भन्ने कुराहरू आयो भनेपछि जुन लेभलको हामीले चाहिँ सपना देखिरहेको छौँ त्यो सुशासनबाट मात्रै हाइवे बन्दैन कि भन्ने मेरो एउटा डाउट नि।
हाइवे, टनेल, त्यसपछि द्रुतमार्ग, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग सबैको कुरा गरिरहँदा त्यसमा भएका खर्च, अहिलेसम्म भएका खर्च, जस्तै फास्ट्यागकै कुरा गर्ने हो भने फास्ट्याग हाम्रो एकदमै महँगो साबित भइरहेछ अहिले हेर्दै जाँदा।
महँगो मात्रै अहिले 17 अर्ब छुटिएको छ यो वर्ष।
अब योपालि पनि 17 अर्ब छुट्याएको छ, त्यसले हामीलाई दिने, त्यसले चाहिँ क्यापिटल फर्मेसन गर्नुपर्ने भन्दा बढी हामीले खर्च गरेर अनुत्पादक हुँदै पो गइरहेछ कि भन्ने डर हुँदा भएको बेलामा झन् त्यस्तै पूर्वाधारहरूमा फोकस गर्दाखेरि ग्रोथ पनि नहुने, खर्चको चाहिँ गुणस्तर पनि मिट गर्न नसक्ने हुँदाखेरि झन् हामी ट्र्यापमा पर्छौँ कि।
त्यो गोलमोटोमा फसिन्छ कि भन्ने चाहिँ, जस्तै हाइड्रो यति धेरै हुनेवाला छ कि उनलाई त पुराना सरकारहरूले लगानी गरे, ढिलो गरे, जेसुकै गरे, तर उनीहरूको बलबुताबाट अहिले जोडिँदैछ, ठुलो मात्रामा बिजुली राष्ट्रिय ग्रिडमा जोडिँदैछ।
हजुर हजुर हजुर।
अब हामीसँग बढी बिजुली भइसक्यो, त्यो बिजुली बेच्नुपर्ने स्थिति, बेच्नलाई भन्दा हामीले चाहिँ इलेक्ट्रिक हाइवे अथवा इलेक्ट्रिक गाडी कुद्ने हाइवे, इलेक्ट्रिक रेल कुद्ने हाइवेको लागि हामीले सोच्नुपर्ने ठाउँमा चाहिँ बेसिकली यो हाइवे त हामीले सोचेको त के हो त, ठुला ठुला ट्रक, अब त धेरै पेट्रोल र डिजेल खर्च गर्ने साधन चलाउनेवाला हाइवे हो यो त होइन।
अँ
यो हाइवे जरुरी थियो भन्छु मैले चाहिँ, स्ट्राटेजिकली पनि यो हाइवे जरुरी थियो। तर पनि अब हामीले एलोकेट गरेको जुन पुँजीगत खर्च छ अलिकति मलाई लागेको चाहिँ 25% पुर्याउन सक्न पाएको भएदेखि यसले दुईवटा अर्थ लाग्थ्यो। एउटा चाहिँ कमिटेड छ नयाँ सरकारले, नयाँ विचार, नयाँ युवाहरूको पार्टीले केही गर्दैछ भन्ने हुन्थ्यो भने भोलि अर्को अर्थमन्त्री अथवा अर्को सरकार आए तापनि एक प्रकारले एकचोटि माथि तानिदिन पाएदेखि फेरि धेरै कारणले यो त पोलिटिकल डकुमेन्ट पनि हो नि त, यो प्रत्यक्ष होइन अप्रत्यक्ष यो भोटर्स पोलिटिक्स पनि हो नि त।
अँ हो।
त्यो कारणले एकचोटि हामीले अलिकति क्यापिटल एक्सपेन्स माथि पुस गरिदिन पाएदेखि चाहिँ दुईवटा अर्थ, एउटा प्रत्यक्ष अर्थ राख्थ्यो, एउटा अप्रत्यक्ष तरिकाले अरू राजनीतिक पार्टी अथवा अरू व्यक्तिले त्यो कुर्सी सम्हालिरहने परिस्थिति बन्यो भने पनि त्यो एउटा माथि रहन्थ्यो र क्यापिटल एक्सपेन्डिचर गर्नुपर्छ भन्ने हुन्थ्यो। र आफैमा एउटा इसेन्स कस्तो देखिन्छ भन्दा प्राइभेट सेक्टर फ्रेन्डली बन्नुपर्छ र विभिन्न तरिकाले चाहिँ प्राइभेट सेक्टरलाई साथै लिएर आर्थिक वृद्धि र विकास गर्न सकिन्छ भन्ने आत्मसात गरेको देखिन्छ भने क्यापिटल एक्सपेन्डिचरमा हामीले एलोकेट गरेको भनेको त इन्फ्रास्ट्रक्चरमै गर्ने हो। त्यसले चाहिँ के गर्थ्यो भन्दा अरू प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट इन्ड्युस गर्थ्यो होला यसलाई चाहिँ। त्यहाँनिर मलाई चाहिँ यो मोटामोटी त्यो तिन टुक्रा हेर्दाखेरि चाहिँ क्यापिटल एक्सपेन्डिचर अलि बढी राख्नु पर्थ्यो कि भन्ने लाग्यो भनेदेखि चाहिँ मलाई लागेको यो सरकार, युवाहरूको सरकार, देश विदेश पढेका साथीभाइहरूको सरकार, अनि त्यसपछि आफैमा अस्ति एउटा गैर सरकारी संस्थाको एउटा कार्यक्रममा चाहिँ यहाँ उहाँहरूको 184 जना सांसदमध्ये 80 जना सांसद त कुनै बेला गैससको केन्द्रीय सदस्य लेभलको काम गरिसकेको मान्छेहरू हुनुहुँदो रहेछ।
हजुर
खास एक प्रकारले भन्यो भने उहाँहरूलाई चाहिँ सरकारी संरचनाभित्रको र सरकारी संरचना बाहिरकोहरू पनि एक्सेस भएको र एक प्रकारले डिप्लोमेटिक च्यानल भएको पार्टी भन्छु मैले चाहिँ।
हजुर।
त्यो हुँदाहुँदै गर्दा पनि त्यो ग्रान्ट भन्ने एमाउन्ट पहिला जति पनि अथवा पहिलाको जति अलि बढी होस्, कमसेकम 100 अरबभन्दा माथि होला अहिले जुन 61 भनिएको छ, त्यो ग्रान्टको एमाउन्ट अथवा माया गरेर कुनै कारणले मागिएको, अब अन्तिम अन्तिम वर्ष हो फेरि, अब हामीले चाहिँ अति कम विकसित देश भनेर माग्ने अवस्था पनि अब एक वर्ष मात्रै बाँकी रह्यो।
अब त नहोला।
त्यो कारणले ग्रान्ट भन्ने अमाउन्ट अलिकति हामीले केही प्ले गर्न सक्छौँ कि भन्ने लागिरहेको थियो मलाई। त्यो चाहिँ गर्न सकेनौँ भने मलाई एउटा बुँदा लागिरहेको थियो, डेसिमल भयो भने पनि क्यापिटल एक्सपेन्डिचर बढी होस्, यो चाहिँ यो पुँजी, यो चाहिँ वित्तीय खर्च भन्दा भन्दा चाहिँ डेसिमलमा त बढी भयो, डेसिमलमा मात्रै हो, ठिकै मानव साङ्केतिक रूपमा।
डेसिमलमा चाहिँ उहाँले टोकनको हिसाबले चाहिँ बढी 19.9 र 20.3 भन्दा 0.4 चाहिँ बढी भयो भन्ने हो।
तर अर्को मलाई लागिरहने चाहिँ कस्तो भन्दा त यो चाहिँ हामी चाहिँ जुन आन्तरिक ऋण लिन्छौँ नि, आन्तरिक ऋण लिँदाखेरि चाहिँ हामीले त एक प्रकारले भनेदेखि त प्राइभेट सेक्टरले गर्न सक्ने एउटा एमाउन्टको खर्चलाई चाहिँ इन्सेन्टिभ त दिएर, फ्रीमा त होइन, थर्काएर त होइन, तर कानुनी हिसाबले तपाईँहरूलाई म अलिकति ब्याज दिन्छु क्यारे, त्यो पैसा मलाई ल्याउनुहोस् भनेर मागेको हो नि त आन्तरिक ऋण भनेको, त्यसरी बुझ्नु पर्यो।
हजुर हजुर, हो हो,
त्यसले त के गर्छ भन्दा प्राइभेट सेक्टरलाई प्रत्यक्ष रूपमा साइज घटाउँछ अलिकति हो, प्राइभेट सेक्टरको क्यापासिटी खुम्चाउने भएको हुनाले साङ्केतिक रूपमा भए पनि मेरो आशय के थियो भन्दा चाहिँ यो आन्तरिक ऋण वैदेशिक ऋणभन्दा एक डेसिमल भए पनि कम होस्, प्रतिशतमा भए पनि भन्ने मलाई लागिरहेको थियो।
उनीहरूलाई खुम्चाउने भयो,
यहाँ त उल्टो के भइदियो भन्दा चाहिँ ठ्याक्कै
तर यहाँ चाहिँ उल्टो भयो। 11.6% चाहिँ वैदेशिक ऋण भयो, आन्तरिक ऋण त 19.3 भनेको 4 खर्ब 10 अर्ब बजारबाट सरकारले परिचालन गर्दा अब निजी क्षेत्रले चाहिँ के पाउँछ त?
प्रतिशतको हिसाबले पनि एकदमै ठुलो भयो यो चाहिँ। हो यहाँनिर चाहिँ अब हो यो कहीँ चाहिँ अब निजी क्षेत्रहरूसँग पनि सरसल्लाह गरेको अप्रत्यक्ष रूपमा केही कार्यक्रममा तपाईँ सामेल हुन्थ्यो, हामी सामेल देखेकै हो, उहाँहरूले सजेस्ट पनि गर्नुभयो होला।
कति बाँकी हुन्छ हाम्रो निजी क्षेत्रलाई?
कहाँनिर चाहिँ यो निजी क्षेत्रलाई यसले सपोर्ट गर्छ मैले कुरो बुझेको छैन। यो चाहिँ 4 अर्ब 10 मध्ये उहाँले पढ्दाखेरि नै हाम्रो अर्थमन्त्रीले के भन्नुभयो भन्दा चाहिँ 410 अर्ब चाहिँ आन्तरिक ऋण उठाउने हो, तर त्यो मध्येबाट 246 त हामीले उहाँहरूलाई नै अघिल्लोचोटि लिएको त्यो ऋणको सामा ब्याज तिर्ने हो, र तसर्थ 176 अर्ब मात्रै अहिलेको खुद थप हो भनेर चाहिँ त्यहाँनिर सङ्केत गर्न खोजिएको, मैले यति धेरै कम्पाइल गरेको होइन भन्न खोजिएको होला।
ऋणको सामा ब्याज भुक्तानी गर्ने। हजुर
तर पनि राज्य सरकार अर्थ मन्त्रालय भनेको त कुनै पनि चिजको कन्टिन्युटी हो नि त, म अहिलेको जिम्मा लिन्छु हिजोको जिम्मा लिनु भन्न पाइँदैन।
हजुर, हो हो, हजुर,
अनि अर्को चाहिँ अब बाह्य ऋणमा चाहिँ ऋणै लिइसकेपछि हामीले सहुलियतपूर्ण ऋण लिने अवस्थामा पनि छौँ भने बाहिर ऋण लिने मामलामा चाहिँ 248 अर्ब लिन्छु भन्ने छ होइन।
हो,
त्यो मध्ये अब अघि उहाँले भन्नुभएको वित्तीय व्यवस्थापनको 422 मध्ये 246 चाहिँ आन्तरिकबाट व्यवस्थापन गरेको हो भनेदेखि त बाँकी रहेको 167 त फेरि के गर्नु पर्यो, 167 अर्ब त फेरि वैदेशिक ऋणको सामब्याज तिरिएको रहेछ भनेर बुझ्नु पर्यो।
हजुर।
यदि त्यो 166 67 अर्ब चाहिँ वैदेशिक ऋणको सामब्याज तिरेको हो भनेदेखि त 247 अर्ब बाह्य ऋण लिएको मध्ये घटाउने भने त हामीले त खुदमा त 80 अर्ब मात्रै बाह्य ऋण लियौँ भनेपछि त खुदमा बाहिर ऋण चाहिँ 80-81 अर्ब मात्रै रियलाइज हुने, आन्तरिक राजस्वको चाहिँ डबल हुने, र त्यो दुईटा जोड्दाखेरि पनि अब कहाँ भार पर्ने भयो भन्दा चाहिँ हाम्रो ट्याक्स बेस जुन प्राइभेट सेक्टरले भनिरहन्छ हाम्रो आन्तरिक रेभेन्यू ठुलो भार पर्छ त्यहाँ।
तर आन्तरिक ऋण चाहिँ त्यसको डबल भयो फेरि रेभेन्यूमा फेरि भार पर्यो। म ठ्याक्कै रेभेन्यूमै आउँदै थिएँ।
भनेपछि
रेभेन्यू चाहिँ उहाँले 14 खर्ब 5 अर्ब भन्नुभएको छ।
उठाउन सके त गजब हो।
अब 14 खर्ब हाम्रो रेभेन्यू उठाउने क्यापासिटी छ त?
अब लगभग राम्रै 100 अर्ब जति कम अथवा 200 अर्ब जति अलिकति प्रशासनिक सुधार उहाँले गर्नुभयो र अलिकति पावरफुल सरकार छ, कहीँ गाँठो परेका केही नियम कानुन अथवा कहीँ प्रशासनिक झन्झटहरू चाहिँ व्यवस्थापन गर्न सक्ने उहाँहरूको राजनीतिक पहुँच हैसियत पुग्ने हुनाले त्यो हो भनेदेखि कहीँ सकिँदैन कि अलि 13सम्म 12.5 13सम्म त 11सम्म त बल गरेर उठेको देखियो, उठेकै हो।
11 त पाइरहेको देखियो अहिलेसम्म,
अब अरू 300 अर्ब बराबरको, अनि फेरि थुप्रै ठाउँमा हामीले कर छुटका कुराहरू भनेका छौँ। अनि उहाँले चाहिँ हामीले चाहिँ भ्याटको स्ल्याब हामी चाहिँ चेन्ज गर्छौँ, 13 मात्रै राख्दैनौँ, हामी चेन्ज गर्छौँ भनेर व्यापक एक्सर्साइज भएको सुनिरहेको थियो भने स्टडी गर्ने भन्ने मात्र त्यहाँनिर हात हाल्न डराउनु भयो उहाँहरू चाहिँ होइन।
त्यसमा स्टडी गर्ने भनेर भन्नुभएको छ। हजुर हजुर,
कहीँ न कहीँ करको बेस पनि चेन्ज गरेका छौँ हामीले होइन, कम कर उठ्ने बनाएको छौँ, अब रेटलाई पनि हामीले थपेका छैनौँ भनेदेखि यो चाहिँ सुशासनबाट ल्याउने भनिरहँदाखेरि चाहिँ कतै एउटा चाहिँ प्राइभेट सेक्टरलाई, यसै त प्राइभेट सेक्टर सशङ्कित छ, त्यसका आफ्ना आर्गुमेन्ट छन्, तर पनि के भनिरहेको छ प्राइभेट सेक्टरले पटक पटक भन्दा हामीले असाध्यै धेरै कर तिरेका छौँ साउथ एसियामा भन्ने त्यसको आफ्नो आर्गुमेन्ट होला।
हो हो हो
त त्यो भनेर उहाँहरूले आफ्नो कुरा राखिरहनुहुन्छ कि सार्वजनिक फोरमहरूमा कि हामीले साउथ एसियामा धेरै कर तिरेका छौँ है भनिरहँदाखेरि उहाँहरू अलिकति उहाँहरूलाई पिन्च पर्छ कि उहाँलाई अप्ठ्यारो पर्छ कि, र त्यसले के गर्ला भन्दा चाहिँ यो उत्पादनशील क्षेत्र, नयाँ उत्पादनशील क्षेत्र मात्रै भनिनँ मैले, अब नयाँ पहिचान गरेर उत्पादनशील क्षेत्रमा प्राइभेट सेक्टर जाने भन्दा पनि पुरानो भइरहेको ठाउँमा चाहिँ आफूलाई कम्फोर्टेबल फिल गरेको ठाउँमा मात्रै इन्भेस्टमेन्ट खुम्चिएर कहीँ नयाँ क्षेत्र नै आधार सिर्जना नहुने हो भनेदेखि त ट्याक्सको नयाँ क्षेत्र पनि सिर्जना नहुने, नयाँ आधार पनि नबन्ने, नयाँ इन्भेस्टमेन्ट पनि नहुने र सरकारले प्राइभेट सेक्टरले कम्फोर्टेबल जोनमा खर्च गर्नुपर्ने स्थिति आयो भनेदेखि त कतै राजस्व जसरी नउठेपछि त के हुन्छ यसको त फेरि लो लेभल इक्विलिब्रियम ट्र्यापमा गएर जसरी धेरै पैसा ब्याङ्कमा गएर थुप्रियो होइन, त्यो हामीले परिचालन गर्न सकेनौँ।
हो, हजुर
ब्याजदर तपाईँ कुनै बेलाको 16-17% ब्याजदरलाई घटाएर, जबरजस्ती घटाएर सिङ्गल डिजिटल अथवा 9% भन्दा तल ल्याउँदाखेरि पनि त प्राइभेट सेक्टर लेन्डिङ बढेन नि त।
हजुर,
भनेको यसले चाहिँ कहीँ प्राइभेट सेक्टर लेन्डिङ चाहिँ रोक्छ कि भन्ने चाहिँ मलाई यदि सकिन्छ भने जुन लेभलको प्राइभेट ब्याङ्कमा जुन प्रतिशतको दरमा गत 1.5-2 वर्षदेखि त्यो लिक्विडिटी ट्र्याप भएर बसेको छ, थुप्रेर बसेको छ, त्यसको लेन्डिङ रेट्स लगभग लगभग अब आउने 5 क्वार्टर 6 क्वार्टरसम्म भनेको लगभग लगभग 5 वर्ष कार्यकाल हुन्छ भने 2 वर्षसम्म लगातार हामीले चाहिँ प्राइभेट सेक्टर लेन्डिङ चाहिँ 15 देखि 20% बढाउन सक्ने केही हामीसँग आधार छ भने हुन सक्ला, तर त्यसको आधार त कहीँ भनिएन नि त। यहाँ हामीले यो आधारमा यो शर्तमा यसरी हामी चाहिँ प्राइभेट सेक्टरमा जाने लेन्डिङलाई चाहिँ यो चाहिँ लगभग लगभग 1 महिनाले 3 महिनाले हुँदैन कि यो चाहिँ हामी 4 क्वार्टर भनेको एक आर्थिक वर्ष भयो के अरे होइन, हाम्रो 4 क्वार्टरले भने 6 क्वार्टरसम्म कन्टिन्युसली हाम्रो सिस्टममा भएको लिक्विडिटी हामीले यसरी प्राइभेट सेक्टरमा पठाउँछौँ।
एक वर्ष भयो, एक आर्थिक वर्ष भयो।
प्राइभेट सेक्टरले त आफ्नो मार्जिन उठ्ने गरी र नाफा हुने र वेज तिर्ने नभइकन त लगानी गर्दैन। यसको मतलब प्राइभेट सेक्टर कन्फिडेन्समा गएपछि अनि ट्याक्सको आधार यो स्तरमा तन्किन्छ। त्यो ट्याक्सको आधार तन्केको कारणले त्यो मैले भनेका 6वटा क्वार्टरमध्ये सुरुको 3टा क्वार्टरमा हामी यसरी ट्याक्स बढाउँछौँ भनेर एउटा क्यालकुलेसन हुन सक्थ्यो। त्यो चाहिँ छ भनेदेखि आएन के अरे, त्यहाँ कहीँ भनिदिनु पर्थ्यो, पढिदिनु पर्थ्यो।
हजुर,
त्यो कारणले मलाई चाहिँ एउटा क्वेसनमा के लागिरहेछ भन्दा चाहिँ गाह्रो हुन्छ यो उठाउन। उठ्योस् कामना छ, त्यो उठेर त्यो गर्न सक्यो भने 7% वृद्धि पनि हुन सक्ला, बरु इन्फ्लेसन कसरी मेन्टेन गर्न सकिन्छ, 6% भनिएको छ क्यारे, 7%को वृद्धि पनि यदि यो गर्न सक्नु भने उहाँको ग्रोथ र चाहिँ टार्गेट मेन्टेन हुन्छ है।
तर हामी ग्रोथको मात्रै धेरै कुरा गऱ्यौँ धेरै वर्षदेखि।
फेरि
हुन त हामी अब 4% औसतमा ग्रोथ भयो भएर हामीलाई त्यो ग्रोथ स्याभी अलि बढी ग्रोथ भइदियो हुन्थ्यो भन्ने लाग्यो होला। तर साधारण जनताको लागि त बजेट भनेको मूल्य वृद्धि गर्ने एउटा औजार जस्तो पनि भयो हरेक वर्षको।
औजार त्यही माथि तलब बढेको छ अहिले त फेरि।
अब योपालि तलब पनि बढेको छ, अनि हामी ग्रोथको मात्रै कुरा गरिरहँदाखेरि मूल्य वृद्धिलाई 6%मा राख्नलाई त उहाँले कसरी सक्नुहुन्छ त?
अब 7% आर्थिक वृद्धि गरिरहँदा अब मेजर कुरा त त्यो जुन 6 पर्सेन्टेज पोइन्टमा इन्फ्लेसन राख्छु भन्दाखेरि चाहिँ अब मेजर एउटा इन्डियाको इन्फ्लेसनले के रोल खेल्छ, किन भन्दा उताबाट वस्तु तथा सेवा आयात गर्दा त्यताबाट इन्फ्लेसन पनि आयात हुन्छ। त्यति मात्र होइन, हाम्रो र मेटेरियलहरू पनि त्यहाँबाट आउने हुनाले त्यो होलसेल प्राइस उहाँको गत वर्ष 2 वर्षसम्म इन्डियाको होलसेल प्राइस इन्डेक्स कुनै कुनै 6 महिनासम्म त जेरो बस्दै हुनाले हाम्रो पनि होलसेल प्राइस इन्डेक्स 1-2% मात्रै थियो, त्यो कारणले हाम्रो इन्फ्लेसन तर बसेको हो।
हजुर हजुर, हो।
त्यो कारणले यदि इन्डियन बजारले पनि त्यसरी नै स्थायित्व ग्रहण गर्यो भनेदेखि त सम्भव होला, होइन भनेदेखि इन्टरनेसनल त्यो ओइल क्राइसिसदेखि अरू लफडाले गर्दाखेरि चाहिँ अनि इन्डिया त त्यति सजिलो इन्डियाको इन्फ्लेसन माथि जाने, इन्डियाको इन्फ्लेसन पहिला कहाँ जान्छ भन्दा चाहिँ वस्तु तथा सेवा सिपिआईमा जानुभन्दा पहिला होलसेल प्राइसमा जान्छ, र मेटेरियलमा जान्छ।
अहिले जुन मध्यपश्चिम भनौँ अब हामीले यहाँबाट, त्यसको असरले इन्डियामा पनि बढ्न सक्छ। होलसेल प्राइसमा। हजुर हजुर,
त्यहाँको होलसेल प्राइसमा जाने बित्तिकै हामीले केही पनि गर्न नसक्ने गरी के आउँछ, होलसेल प्राइस इन्डेक्स पनि अनि सिपिआईबाट पनि हाम्रोमा इन्फ्लेसन आउँछ, लगभग 60% जस्तो त्यस्तो हुन्छ। अझ कदम कदाचित इन्डियाको इन्फ्लेसन कन्ट्रोल भयो भने हाम्रो मेकानिजमले के गर्न सक्छ भन्दा बाँकी रहेको मिलाउने हो, आदि आदि भनौँ न, आदि जति मिलाउने हो भने हामीले आर्थिक वृद्धि गरिरहँदाखेरि त त्यो प्राइस कन्ट्रोल पनि गर्छु आर्थिक वृद्धि पनि गर्छु भन्ने सम्भव छैन।
हजुर
त्यो कारणले इन्फ्लेसन 6%मा मेन्टेन गर्दाखेरि ग्रोथ गाह्रो छ, ग्रोथ एचिभ गरिरहँदा 6% राख्न गाह्रो छ। यदि हामीले ग्रोथ इन्फ्लेसन 6.99 भने दाइ मैले अझै ग्रोथ 7 पुर्याएर 6.99 साइकोलोजिकली मात्रै सही, त्यो जिडिपी ग्रोथभन्दा डेसिमल भयो भने तल्लो लेभलको इन्फ्लेसन राख्न सक्यौँ हामीले यदि भनेदेखि यो त्यसको लागि एउटा फाउन्डेसन चाहिँ हुनसक्छ।
हजुर।
त्यसको लागि चाहिँ स्पष्ट एउटा प्याराग्राफ, एउटा पोइन्ट, एउटा यसरी गर्छौँ है भन्ने केही आउनु पर्थ्यो, त्यो चाहिँ फेरि खाका आएन।
अब हाम्रोमा फेरि अब त्यो समस्या पनि छ, हाम्रो हातमा छैन। जस्तै अर्थमन्त्रीले जसरी सजिलोसँग मूल्य वृद्धि चाहिँ 6% बिन्दुमा राख्छु भन्नुभयो र ग्रोथ 7% गर्छु भन्नुभयो। 7% ग्रोथ हुँदै गर्दा त्यो सँगसँगै आउने साइड बाई प्रोडक्ट त इन्फ्लेसन हो, प्लस तलब बढेको हो। यो सबै हेर्दाखेरि हजुर
त्यसमा एउटा पनि थप्नुपर्छ हामीले चाहिँ जुन रेमिटेन्स औपचारिक अनौपचारिक च्यानलबाट रेमिटेन्स आउँछ, पहिला व्यक्तिहरूको पकेटमा जान्छ, पहिला व्यक्तिले खर्च गरिसकेपछि अनि सिस्टममा आउँछ थुप्रै एमाउन्ट।
हजुर
त्यो कारण इन्फ्लेसन के हुन्छ भन्दा चाहिँ हामीले चाहिँ हाम्रो सिस्टमबाट जेनेरेट नगरिकन देशभन्दा बाहिर जेनेरेट भएको पैसा भएको हुनाले हामी अलिक फजिल खर्च हुन छुट छ नेपाली समाजलाई, त्यसले पनि संरचनागत इन्फ्लेसन दिन्छ।
हजुर, त्यसले पनि अलिकति हिट गर्छ।
अनि हामी इम्पोर्टेड गुड्स एन्ड सर्भिसेस भएको हुनाले र नेपाली समाजमा अब त यस्तो भइसक्यो कि कमाउँछ अरू कसैले अर्को देशमा बसेर पैसा पठाइसकेपछि खर्च गर्छ अर्कैले, कमाउने हात र खर्च गर्ने हात एउटै नभएपछि फजुल खर्ची हुन्छ र त्यो अनप्रोडक्टिभ सेक्टरमा खर्च हुने हुनाले हाम्रो चाहिँ डिमान्ड साइडबाट जेनेरेट हुने इन्फ्लेसन पनि हुन्छ नै, सप्लाई साइडबाट हुने इन्फ्लेसन हुन्छ र त्यो त्योभन्दा त्यसमा आगोमा घिउ केले थप्छ भन्दा स्ट्रक्चरलवाला संरचनागत इन्फ्लेसन नै हुन्छ।
हजुर, खर्च अर्कै कसैले। हजुर हजुर,
तपाईँ सिम्पल तपाईँ बुझ्नुहुन्छ, त्यहीँ धादिङको छेउमा 30 किलोमिटर परको टमाटर यहाँ आइपुग्दा 10 गुणा बढी हुन्छ। त्यहाँ 6 रुपियाँ किलो टमाटर अलि त्यहाँ पर एक होइन 20 किलोमिटर उता भएको 6 रुपियाँ किलो टमाटर यहाँ आइपुग्दा 100 रुपियाँ हुन्छ, 60देखि 100 हुन्छ।
हजुर हजुर
भनेपछि त्यो खालको संरचनागत इन्फ्लेसनलाई कन्ट्रोल गर्ने गरी चाहिँ हामीले केही मेकानिजम बनाएनौँ। र यहाँनिर के कुरा हामीले कता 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 बिर्से जस्तो लाग्छ केही वर्षदेखि र अहिलेको सत्ता सञ्चालन अथवा आर्थिक प्रशासकले के बिर्सेको देखिन्छ भन्दा चाहिँ ग्रोथको आधार के हुनसक्छ भन्दा चाहिँ हाम्रो संविधानले भनेको, हाम्रो समाजले भनेको ग्रोथको आधार चाहिँ त्यो स्थानीयतामा आधारित अनि ग्रोथको इन्जिन स्थानीय सरकारहरू हुने भनेको हो। यसलाई हामीले चाहिँ इग्नोर गरिराखेका छौँ। यहाँ दुईवटा कारण हुनसक्छ। एउटा कमान्ड एन्ड कन्ट्रोल प्रकारका अथवा अलिकति कम्युनिस्ट प्रकारका अर्थतन्त्र भयो भने चाइनाको ग्रोथको आधार पनि म्युनिसिपलहरू हुन्। त्यहाँ तैँले यो उत्पादन गर अथवा तैँले यो स्तरको उत्पादन गर, इन्फ्रास्ट्रक्चर लगानी मेरो जिम्मा भयो भनेर मिसनरी अथवा कर्पोरेट जे भने पनि मिल्छ, कर्पोरेट तरिकाले म्युनिसिपालिटीलाई काम दिएको हुन्छ चाइनामा, त्यो त्यहाँको ग्रोथको आधार हो भने हामीले डेमोक्रेटिकल्ली कमान्डमा होइन, डेमोक्रेटिकली तिमीहरू जे सम्भव छ त्यही कुरा गर, तिमीहरूलाई हामी चाहिँ रिसोर्सेस दिन्छौँ अनि सहकार्य गरौँ।
होइन, उत्पादन गर।
5 प्रकारको त्यसै त संविधान लेख्दा यो 5 प्रकारको ग्रान्ट भनिएको होइन नि त।
हजुर हो हो हो।
त्यो 5 प्रकारको 6 प्रकारको ग्रान्टको प्रकारले चाहिँ हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूको स्थानीय आवश्यकता अनुसार रिसोर्सेस दिन्छौँ र स्थानीय लेभलबाट चाहिँ हामी ग्रोथको आधार निर्माण गर्छौँ भन्ने त्यो स्थानीयतामा आधारित समाजवाद हुनुको अर्थतन्त्र भनिएको कुरालाई इसेन्समा बुझ्दै बुझिएन यसलाई। त्यो कारणले हाम्रो ग्रोथको इन्जिन चाहिँ त्यो गरेको भए त्यो ग्रोथ स्थानीय ग्रोथले के पनि रेकर्ड राख्थ्यो भन्दा चाहिँ इन्फ्लेसनको पनि कहीँ न कहीँ लोकल लेभलबाट एडमिट हुन सक्थ्यो। प्राइस सूची प्रत्येक स्थानीय निकायमा वडा स्तरमा स्थानीय वस्तु तथा सेवाको प्राइस सूची अपडेट गर्नुपर्नेछ भनिदिन पाएको भएदेखि कुन कुरा उत्पादन भएको हो र कुन कुरा बाहिरबाट आएको, कहाँनिर प्राइस फरक छ भन्ने कुरा आम भोटरले, आम मान्छेले, आम उपभोक्ताले के थाहा पाउँथ्यो भन्दा चाहिँ उत्पादित लोकल उत्पादित वस्तुको मूल्य र बाहिरबाट आएको मूल्यको बिचको फरकले गर्दा क्रस चेकिङ हुन्थ्यो र केही स्क्यान्डिनेभियन कन्ट्रीमा त्यस्तो गरियो पनि। चिजको उत्पादनमा, मासु उत्पादनमा युरोपियन देशका कतिपय बिफ र कतिपय त्यो आफूले उत्पादन गरिएकाहरूमा अझै पनि कर्पोरेट कोअपरेटिभहरू एक्जिस्ट गर्छ।
बेसिक
इङ्ल्यान्ड जस्तो क्यापिटलिस्ट सोसाइटीमा अहिले पनि कोअपरेटिभ एक्जिस्ट गर्छ, अहिले पनि लोकल मेलाहरू लाग्छन् भने त्यो तरिकाले स्थानीय इनोभेट गरौँ। कमसेकम पनि सबै सकिँदैन भने 7वटा प्रदेशमा एउटा एउटा पालिका, एउटा एउटा लोकल पालिका, रुरल म्युनिसिपालिटी भनेर कमसेकम 14वटा पालिकामा सुरु गरौँ भन्ने लेभलको हामीले मेकानिजम पनि गरेनौँ, गर्न जानेनौँ। त्यो कारणले इन्फ्लेसनवालामा चाहिँ जुन क्यापिटल एक्सपेन्डिचरमा अलिकति चित्त दुखाइरह्यो, अलिकति मिलेन कि भन्ने पऱ्यो मलाई। जसरी चाहिँ साइज हामी ओभर एम्बिसियस भयौँ कि राजस्व यति धेरै उठाउँछु भन्नेमा, त्यसको सट्टा हामीले चाहिँ 100 मात्रै अथवा 60को सट्टा 100 मात्रै ग्रान्ट म ल्याउँछु भनेर केही एस्योर गर्न सकेको भएदेखि त्यो 40 कम हुनु पनि, 40 अर्ब कम राजस्व उठाउनुपर्छ भन्नु पनि त अन्तत्वगत त्यो त प्राइभेट सेक्टरको लागि त रिलिफ हो नि त।
रिलिफ हुन्थ्यो।
यो कुराहरूकोमा चाहिँ अलिक सिरियसली थट आउट भएन कि भन्ने चाहिँ
समग्रमा हेर्दाखेरि चाहिँ निजी क्षेत्रलाई धेरै ठाउँमा जोडेको देखिन्छ, पिपिपीमा गर्ने यो गर्ने भन्ने देखिन्छ, तर ठ्याक्कै प्राइभेट सेक्टरलाई खेल्ने ठाउँ, प्राइभेट सेक्टर मुभ हुने, किनभने हामी त के भन्छौँ भने 80% हाम्रो अर्थतन्त्रमा 80% योगदान छ निजी क्षेत्रको भनिरहँदा त्यो 80% योगदान भएको निजी क्षेत्रले राम्रोसँग हुर्किन पाएन, खेल्न पाएन, हात खोलेर अघि हामीले भने जसरी स्क्विज हुन थाल्यो भने त ग्रोथै पनि त हिट हुने भयो नि त।
जरुरी छ। ठिक छ। हो, यहाँनिर चाहिँ इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो। पोहोर पनि सायद हामीले छलफल गर्दा एउटा कुरा आएको थियो दाइ होइन, जसरी अर्थ पत्रकार आर्थिक क्षेत्रमा विशेष छ दाइको, हामीले एउटा कुरा चाहिँ अलिकति सिरियसली प्राइभेट सेक्टरसँग हाम्रो चिन जान्छ, तपाईँको चिन जान्छ, हामीले के कुरा चाहिँ रिइभ्यालुएट गर्नुहोस् भनिदिनुपर्छ हाम्रो प्राइभेट सेक्टरलाई भन्दा हामीले चाहिँ गाली गर्दा पनि हामीले उहाँलाई निचेर तल ल्याइदिएछौँ, माया गर्दा पनि हामीले उचालेर माथि ल्याइदिएको छौँ कि उहाँलाई असली धरातलमा राखिदिएका छैनौँ। यहाँनिर मैले विथ ड्यु रेस्पेक्ट एकजना मेरो साथीलाई पनि सम्झिनु पर्ने हुन्छ, हाम्रो भीम भुर्तेलाई सम्झिनु पर्ने हुन्छ होइन, पटक पटक उहाँले पनि पिन्च गरिराख्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले के बिर्सिरहेछौँ भन्दा चाहिँ यदि प्राइभेट सेक्टरको कन्ट्रिब्युसन 80% हो भने केमा भनेर अलिक क्ल्यारिफाई गरिदिउँ। त्यहाँ एउटा डकुमेन्ट्स एफएनसिसिआईले अलिक पहिला निकालेको डकुमेन्ट छ, त्यहाँ चाहिँ क्यापिटल फर्मेसनमा हामी यति छौँ अनि हामी इम्प्लोइमेन्टमा यति छौँ, हाम्रो लगानी यति भनिरहँदाखेरि त यो प्राइभेट सेक्टर भनेर एफएनसिसीमा तपाईँ हामीले भनिदिएको रिफर गरेको डकुमेन्टले त त्यो जति हो प्राइभेट सेक्टर प्लस हाम्रो पब्लिक इन्टरप्राइजेस जोड्दाखेरि 100 पुग्नु पऱ्यो नि त, 100 काट्न त भएन नि त।
हजुर हजुर यति छौँ, हो हो हो
हामीले प्राइभेट सेक्टर पब्लिक इन्टरप्राइजेसको कन्ट्रिब्युसन चाहिँ यति छ भनेर फेरि ठुलो अङ्क भनिरहेछौँ, एराउन्ड 30-40% सरकारको छ भनिरहेछौँ, फेरि सरकारलाई गाली गरिरहँदा, फेरि प्राइभेट सेक्टरलाई माया गरिरहँदा तपाईँहरू 80 हो भनिदिरहेछौँ भनेपछि त्यो कुरा चाहिँ दुई साइडको सम्भवतः यहाँ सम्भव छैन।
हो भनिरहेछौँ भनिरहेछौँ, हजुर 80% भनिरहेछौँ भनेपछि 110 भयो।
कुनै दिन हामीले लेखिदिनु भनिदिनु पर्ने बुझाइदिनु पर्ने चाहिँ विथ ड्यु रेस्पेक्ट प्राइभेट सेक्टरलाई पनि काम रेस्पेक्टफुल्ली अनि गभर्मेन्टलाई पनि रेस्पेक्टफुल्ली, हाम्रो कहीँ न कहीँ त्यहाँनिर चाहिँ त्यो साइटेसन डकुमेन्टेसन चाहिँ कहीँ न कहीँ हामी कन्फ्युज भएको छौँ होइन।
हजुर गभर्मेन्टलाई पनि,
त्यहाँनिर चाहिँ प्राइभेट सेक्टरले आफूलाई डिफेन्ड गरेर हामी 80% हो भनिरहने, फेरि हामीले राज्यको भनेर त हामी 40% दुईवटा जोड्दा 100 काट्न त भएन नि त, दुईवटा काट्दा 120 हुने भनेपछि त्यो एक्जाजरेसन कहीँ न कहीँ चाहिँ अलिकति मिलेको छैन।
यता पब्लिक उसबाट पनि हामी 30% 40% भन्छ।
क्यापिटल सम्भवतः उहाँहरूकै एफएनसिसिआईको डकुमेन्ट्री मैले कुनै पढ्दै हेर्दाखेरि चाहिँ क्यापिटल फर्मेसनमा उहाँहरूको 65% कन्ट्रिब्युसन छ जस्तो लाग्छ। मैले यदि मैले ठिक सम्झेको छु भने, मिस्टेक भयो भने फेरि सचाउँला होइन, जहाँसम्म लाग्छ क्यापिटल फर्मेसनमा हाम्रो प्राइभेट सेक्टरको 65% कन्ट्रिब्युसन छ।
हजुर हजुर।
इम्प्लोइमेन्टमा त्यसलाई हेर्ने दृष्टिकोण के हो त्यहाँ फरक पर्न सक्छ, इम्प्लोइमेन्टमा अलि बढी हुनसक्छ होइन, अलि बढी भन्ने छ उहाँहरूको क्लेम पनि।
इम्प्लोइमेन्टमा चाहिँ 85% भन्ने अहिले भनिएको छ।
त्यो कारणले हामीले प्राइभेट सेक्टरले कति हो हाम्रो भनिरहँदाखेरि चाहिँ जे होस् हाम्रो चाहिँ सरकारको पनि मनग्गे उपस्थिति छ
सरकारको उपस्थितिलाई 40% मान्ने र निजी क्षेत्रलाई 60 नै पर्सेन्ट मान्ने हो भने पनि फेरि त्यही कुरामा आउँछ।
हो भने 60 हो भने ठुलो
60% भने त ठुलो क्षेत्र त फेरि निजी क्षेत्रले ओगट्या छ।
ठुलो क्षेत्र हो,
त्यो खुम्चिँदाखेरि म फेरि त्यही भन्छु, त्यो खुम्चिँदाखेरि ग्रोथ त हिट गर्ने भयो नि त।
हिट गर्ने भयो। अब हाम्रोमा चाहिँ प्राइभेट सेक्टरलाई बुझ्ने दृष्टिकोण चाहिँ कस्तो खालको भयो भन्दा हामीले बुझ्ने प्राइभेट सेक्टर चाहिँ एउटा स्टेटले बुझ्ने प्राइभेट सेक्टर स्टेटको भाषा भयो होइन, प्राइभेट सेक्टरले आफूलाई बुझ्ने प्राइभेट सेक्टरको दृष्टिकोण भयो। त्यो हामी थर्ड पार्टी छौँ नि, एकाडेमिया, मिडिया, यो थर्ड पार्टीले प्राइभेट सेक्टरलाई बुझ्ने दृष्टिकोण चाहिँ कि हामी 99मा यिनीहरू चाहिँ अलिकति बदमास हुन् भन्ने एङ्गलमा पुग्दिने होइन, कि चाहिँ यो नभए हुँदै हुँदैन राज्य नै चाहिँदैन भन्ने एङ्गलमा पुग्ने, त्यो दुइटै सैद्धान्तिक कुरा हुन्।
हजुर।
त्यो सैद्धान्तिक कुराले त न क्यापिटलिस्टको ध्रुव त्यो इपिसेन्टर चल्यो, न कम्युनिस्टहरूको इपिसेन्टर चल्यो। त्यो इन बिट्विन चाहिँ आवश्यकताको सिद्धान्त अनुसार दुईजनाको सौहार्दपूर्ण सहकार्य हो। यो चाहिँ केही क्षेत्रहरू चाहिँ सरकारले नै गर्नुपर्ने हुन्छ, केही क्षेत्रहरू प्राइभेट सेक्टरले गर्नुपर्ने हुन्छ। र हाम्रोमा के ग्रे एरियाहरू के रह्यो भन्दा चाहिँ जस्तै शिक्षा, स्वास्थ्य लगायत केही एरियाहरू कस्तो भयो भन्दा राज्यको पनि उपस्थिति छ अनि प्राइभेट सेक्टरमा उपस्थिति छ।
हजुर, प्राइभेट सेक्टर पनि छ।
हो त्यहाँनिरको चाहिँ एकदम स्पेसिफिक डिमार्केसन लाइन नभइदिनाले के भइदिन्छ त भन्दा चाहिँ प्राइभेट सेक्टरले पनि राज्यको काम गरिदिएको जस्तो गजब हो पोजिटिभली सोच्दा, फेरि ओभरटेक गरे जस्तो फेरि नेगेटिभ पनि भयो त्यहाँ। अनि जब ट्याक्सको कुरा आउँछ, एजुकेसन बिजनेस हो भने हामीले पार्टी प्यालेसहरूलाई रेकर्डमा राख्न सक्ने अनि हेल्थ र एजुकेसनमा भएको प्राइभेट सेक्टरलाई पनि उद्योग हो भन्ने हो भनेदेखि त सर्भिस सेक्टर हो भने त हाम्रो उद्योगको कन्ट्रिब्युसन त 10% हुन्थेन नि त। सम्भवतः जिडिपीको सेयरै गन्दाखेरि पनि 15% इन्डस्ट्री हो भन्ने जान्थ्यो नि त। हामी रिक्लासिफिकेसनमा पनि डराउने अनि केही भयो भने सर्प देख्यो भने हात बाहिर अनि माछा देख्यो भने हातभित्र गर्ने, प्राइभेट सेक्टरले पनि त्यो गर्नु हुँदैन, विथ ड्यु रेस्पेक्ट होइन।
हुनुपर्थ्यो। हजुर हजुर।
अनि सरकारले पनि के गर्नु हुँदैन भन्दा उसको त दुहुनो गाई हो नि त, फेरि क्यारेक्टर के छ हाम्रो स्टेटको भन्दा हाम्रो संरचनाले गर्दा त्यसलाई चाहिँ हामी रेन्ट सिकर्स भन्छौँ नि, भाडा उठाउनेवाला जुन क्यारेक्टर छ हाम्रो चाहिँ, त्यो भाडा उठाउने क्यारेक्टरले गर्दाखेरि चाहिँ के गर्ने फेरि जसको अन्तर्गत भाडा उठाएर तपाईँ चाहिँ चल्नु भएको छ फेरि परेको बेला उसैलाई कस्ने भनेपछि यो दुई पक्षको डिमार्केसन चाहिँ क्लियर कट आएन, अझै पनि आएन। र यो बजेटले केही कुरा क्लियर गर्ला भनेको एउटा इन्ट्रेस्टिङ कुरा दाइले सुन्न भ्याउनु भएन बजेटमा, फेरि पक्कै साँझ त पढ्नुहुन्छ, एउटा नयाँ कुरा चाहिँ थप्यो है, त्यसले चाहिँ अलिक क्रिटिकली मिडिया एकाडेमीलाई क्लियर नपारिदिने हो भने एउटा यो सरकार र असाध्य सरकारले मात्रै गर्नुपर्छ भन्ने पक्ष र प्राइभेट सेक्टरले मात्रै गर्नुपर्छ, सरकारको उपस्थिति हुनुहुन्न भन्ने दुईवटा पक्ष छ नि, एक्सट्रिम पक्षहरू, त्यो दुईवटा एक्सट्रिमको बिच झगडा हुनेवाला छ। जस्तै अब विदेशमा बिजुली इलेक्ट्रिसिटी प्रोडक्सन चाहिँ विदेशमा बेच्न प्राइभेट सेक्टरले पनि बेच्न पाउने भनिदियो यो बजेटले, पढ्नु हो यहाँ लेखेर यो त रातो किताब त कानुन हो नि त, यो त ओ खुला गर्यो, यसले त बडो कम्प्लिकेसन ल्याउनेवाला छ नि त।
हजुर। विद्युत व्यापार गर्न निजी क्षेत्रलाई खुला गर्यो। जस्तै
अब यसले त अब खुला गर्यो भन्दा त अब कसरी के भन्न खोजेको त्यसले भन्दा चाहिँ अब कसैले प्राइभेट सेक्टरले बिजुली निकाल्यो, फ्रेम त बेच्ने फ्रेम हाइवे त सरकारको हुने होला, ट्रान्समिसन लाइन त प्राइभेट हुने होइन होला। अब उसले बेच्न पऱ्यो भने एग्रिमेन्ट उता कसैलाई कसरी बेच्नुहुन्छ तपाईँ चाहिँ बिजुली भन्ने जिनिस चाहिँ त पेनड्राइभमा बेच्ने त होइन होला होइन, त्यो त झोलामा राखेर बेच्ने त होइन हो।
ट्रान्समिसन लाइन सरकारले बनायो, अब त्यसमा त सरकारले भाडा लिन्छ नि, के भएर?
हो, त्यसले चाहिँ कम्प्लिकेसन ल्याउन सक्छ क्या त्यो चाहिँ। यो कम्प्लिकेसन चाहिँ हामी यो त ट्रान्समिसन लाइन मात्रै छैन नि त।
ए अच्छा। अब निजी क्षेत्रले ट्रान्समिसन लाइन बनायो भने उसले आफ्नो बेच्ने भयो, अब सरकारको ट्रान्समिसन लाइन प्रयोग गर्यो भने उसले भाडा तिर्छ, विलिङ चार्ज भन्छ।
हो हो, यो कुरामा चाहिँ अब सम्भवतः भोलि ट्याक्सका कुरा कति अरू कुरामा चाहिँ अब फेरि लोनका कुरा यसले अलिकति कम्प्लिकेसन ल्याउन सक्छ। प्राइभेट सेक्टरलाई बेच्न पाउने छ भन्नलाई चाहिँ त रोकेको थियौँ र हामीले एक प्रकारले त राज्यले
अहिलेसम्म चाहिँ विद्युत व्यापार गर्नलाई नेपाल विद्युत प्राधिकरणको मात्रै मोनोपोली थियो, उसले मात्रै गर्थ्यो, अब निजी क्षेत्रलाई पनि दिने भन्ने हो सैद्धान्तिक रूपमा।
हो। यहीँनिर चाहिँ एउटा हामी सिरियस हुनुपर्ने कुरा चाहिँ पढ्नुपर्ने कुरा त राइटरको नाम त बिर्सेँ, एउटा फेमस इकोनोमिक्सको आर्टिकल छ कि सर्टेन सेक्टर्सहरूमा state monopoly is better than private monopoly राइट? सर्टेन कुरामा स्टेटको कन्ट्रोल चाहिन्छ। यो मैले कमान्ड एन्ड कन्ट्रोल चाहिन्छ भने होइन, मैले स्टेटको रोल चाहिन्छ सर्टेन ठाउँमा।
हजुर, रोल
स्टेटले भनेको त स्टेटले अरू ट्याक्स पेयरले पैसा तिरेर प्राइभेट सेक्टरकै लागि काम गर्ने हो नि त। उसले पनि सरकारले भनेको जहिले पनि प्राइभेट सेक्टरको विरुद्धमा काम गर्छ भनेर बुझ्नु भएन। त्यहाँ चाहिँ यो ट्रान्समिसन लाइन पनि प्राइभेटकै हो। अहिले हामीले राज्यले नेगोसिएट गरेर बेचिदिएको राज्यकै हो। त्यहाँनिर चाहिँ कम्प्लिकेसन आउन सक्छ कि हाम्रो जस्तो संरचना नमिलाइसकेको ठाउँमा, अनि फेरि साना ठुलाको समस्या आउँछ कि, अनि साना ठुला हुने बित्तिकै देश विदेशको लगानी हुने बित्तिकै अनि त्यहाँनिर चाहिँ लगानी पर्सेन्टेज ठुलो इन्भेस्टमेन्ट हो नि त यो त। सिरियसली भोलि अब सेयरका कुराहरू छन्, पब्लिक आइपिओमा जाने कुराहरू छन् र नयाँ बरु यसैमा जसरी यो जलाशययुक्तमा गइन्छ भनेदेखि सुरुकै महिना 40%सम्म आइपिओमा जान सक्ने भन्ने कुरा बरु त्यो प्रमोट भनेको that is called नीतिगत डिपार्चर के, त्यो चाहिँ प्राइभेट सेक्टरलाई चाहिने त्यो हो खास चाहिँ होइन।
जान पाउने भनेर खोलिदिएको छ। हजुर,
त्यो तपाईँहरू चाहिँ बनाउनुहोस् गर्नुहोस्, हामीले बेच्नलाई त हामीले बेचिरहेछौँ नि भने अहिले चाहिँ बेच्ने मात्र समस्या होइन कि त्यो चाहिँ। अनि त्यो चाहिँ अलिकति केही व्यक्ति त नाम त लिन्न मैले, केही घराना र केही व्यक्तिहरूको बढी इन्ट्रेस्टले गर्दा बढी स्टेटलाई नै अप्ठ्यारो पर्छ कि भन्ने, किन भन्दा त्यहाँ गएपछि त फेरि बङ्गलादेशलाई हो नि त बेच्नु खोजेको त हामीले त होइन।
बङ्गलादेशलाई इभन भारतलाई पनि
International sooner or later South Asian energy grid बन्छ, हाम्रो जीवनकालमा नबने पनि नातिको पालासम्म बन्छ। साउथ एसियन इनर्जी ग्रिडमा हामी कनेक्ट हुनैपर्छ। त्यो भइसक्दाखेरि बेच्नेले बेच्ने पनि ग्रिड हुन्छ, त्यहाँनिर चाहिँ अरू कम्प्लिकेसन नथपौँ, हाम्रो चाहिँ अरू अरू कम्प्लिकेसन आउन सक्छ कि भन्ने मेरो एउटा एङ्गल हो। हुनसक्छ कि थट आउट गरियो होला, त्यो चाहिँ नयाँ कुरा चाहिँ हुनसक्छ।
त्यसमा केही होमवर्कहरू हुनसक्छ।
अब नयाँ आयो त्यहाँ होइन।
तपाईँले करकै कुरा गर्दाखेरि चाहिँ करमा चाहिँ सुरुमै 12वटा सुधारहरू भनेर उहाँले सुरु गर्नुभएको छ। स्टार्टिङमै उहाँले एकदमै कर छुट होइन सुविधाको कुरा, त्यसले निजी क्षेत्रलाई कतिको कन्फिडेन्स बिल्डअप गर्छ?
हो।
किन अहिले चाहिँ हाम्रो निजी क्षेत्रको चाहिँ सबैभन्दा ठुलो समस्या आत्मविश्वास गुमाएको छ। त्यो जेनजी आन्दोलनदेखि नै भदौ 23-24 पछि नै निजी क्षेत्रले चाहिँ आफ्नो आत्मविश्वास गुमाएको छ, नयाँ लोन गइरहेको छैन ब्याङ्करबाट, त्यो देखिन्छ एकदम प्रत्यक्ष रूपमा। र उनीहरूले आत्मविश्वास जगाउने बजेट आउनु पर्यो भनी पनि रहेको थिए र अर्थमन्त्रीले अथवा सरकारले पनि हामी निजी क्षेत्रलाई एकदम प्रोत्साहन गर्छौँ, आत्मविश्वास जगाउँछौँ, त्यहाँ बजेटमा पनि भन्नुभएको छ उहाँले निजी क्षेत्रको आत्मविश्वास जगाउनु पर्ने आवश्यकता पनि भनेर सुरु गर्नुभएको छ बजेट पढ्दाखेरि नै। भनेपछि अहिले उहाँले दिनुभएका यी 12वटा सुरुमा भन्नुभएका बुँदा लगायत अरू अरू ती पिपिपी जस्तै 7वटा उद्योगहरू चलाउनलाई निजी क्षेत्रको सहयोगमा चाहिँ चलाउने भन्ने पनि कुरा ल्याउनु भएको छ। त्यसले निजी क्षेत्रको आत्मविश्वास अथवा लगानी कति बढाउँछ?
एउटा त साङ्केतिक आयो होइन, उहाँले चाहिँ के थप्नुभयो त्यहाँ भन्दाखेरि चाहिँ यो हरित कर र इन्फ्रास्ट्रक्चर कर भनेर फरक फरक भएकोलाई हामी चाहिँ यसलाई चाहिँ हामी होइन एक गरेर र अन्तिमलाई मार्ने कि यो क्या पुँजीगत कर पनि अन्तिमलाई मार्ने भन्दा कहीँ न कहीँ यो अलि कम्पोजिट, अलि कम्प्लिकेटेड खालका, अलि मोडर्न खालका र सेवा क्षेत्रसँग बढी सम्बन्धित हाइड्रो वा अन्य सेवा क्षेत्रसँग सम्बन्धित जुन फरेन इन्भेस्टमेन्टका कुराहरू छन् ती त्यो स्ल्याबलाई चाहिँ यसले फाइदा गर्छ।
सडक कर, पूर्वाधार कर धेरै किसिमका थिए, त्यसलाई एकीकृत गरेर हरित कर भन्यो भन्नुभयो। हजुर, पुँजीगत लाभ कर पनि 5%लाई अन्तिम मान्ने भन्नु। हजुर हजुर
त्यसमा लगानी गर्ने, त्यसमा इन्ट्रेस्ट राख्नुहुने र सपना देखेको एउटा युवा वर्ग पनि छ जसले भेन्चर क्यापिटलिजम यताउता गरिराख्नु भएको छ, साथीहरूले जोइन्ट भेन्चरहरू गरिराख्नु भएको छ, उहाँहरूलाई यसले चाहिँ अलिकति इनर्जाइज गर्छ कि भन्ने लाग्छ मलाई।
हजुर,
अनि भ्याट फिर्ता स्वचालित भन्नुभएको छ होइन, त्यसले पनि अलिकति काम गर्ला होला।
हो,
मल्टिपल पनि आइदिएको भए अब अहिले हामीले के गलत बुझिरहेको छौँ भन्दा चाहिँ अहिले पनि हामी मल्टिपल हौँ कि 0 र 13 हो नि त हामी एक्ज्याक्टली होइन, हामी अहिले पनि त दुईवटा छौँ नि त।
0 र 13 हो। हजुर, हो,
0 र 13लाई फर इक्जाम्पल 0, 2 र 13
2 13 अथवा 5 र 12, 5 र 10।
समथिङ केही होला अथवा माथि होला, त्यसलाई दुईवटालाई तिनवटा बनाउन हाम्रो प्रशासनिक हिसाबले त्यति धेरै डराइहाल्नुपर्ने स्थिति थिएन, त्यो आएन होइन। अनि त्यो एउटा चाहिँ त्यो अनि एउटाले चाहिँ के सङ्केत गर्नु खोजेको मैले पनि फेरि हेरौँला, दाइले बुझ्नु भएको छ कि 1% थपेर कहीँ कहीँ विवादमा मुद्दा मामलामा चलिरहेछ भने 1% थपेर उहाँले चाहिँ तिर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ त्यो शङ्कास्पदवालाहरूलाई चाहिँ मिना गरिदिने भन्ने एउटा त्यो चाहिँ मिना गरिदिउँ, यसलाई चाहिँ इजी गइदिउँ अथवा त्यसलाई गेट किपिङ गरेको मात्रै भनेर अलिक फरक शब्द लिएर उहाँहरूलाई चाहिँ पुरै छुट दिएको चाहिँ होइन, गेट किपिङ गरेको त्यसलाई रेकर्डमा राखेको है।
त्यो चाहिँ उहाँले अध्ययन गर्ने भनेर छोडिदिनु भयो, सायद त्यो आँट गर्नु भएन होला। होइन। हजुर हजुर, गर्दै गर्नुहोस्।
तपाईँहरू चाहिँ काम कारबाही गर्दै गर्नुहोस्। तपाईँहरूको उदाहरणको लागि चाहिँ कोभिडको बेलामा हामी सरकारले केही दिन्छ कि भनेर प्राइभेट सेक्टरले आफ्नो हैसियत हुँदाहुँदै पनि एउटा दुईवटा इन्स्टलमेन्ट तिरेन, सरकारले केही गर्छ कि भनेर तिर्न सक्ने हैसियत हुँदाहुँदै त्यो कारणले लिस्टमा पऱ्यो नि त। त्यो कारणले उसले के गर्न सकेन भन्दा आफ्नो भइरहेको बिजनेस एक महिना 2 महिना 6 महिना मात्रै लिस्टमा समयमा सामूहिक नतिर्ने बित्तिकै ब्ल्याक लिस्टमा पऱ्यो। त्यो कारणले इफिसियन्ट मान्छे अथवा अन्टरप्रिनरसिप स्किल भएको मान्छेले अर्को एउटा नयाँ चाहिँ बिजनेस सुरु गर्न नसकेको टाइपको यसरी त्यो चेन इफेक्ट अल्झिने हुनाले यसलाई चाहिँ मैले रिलिज मात्रै गरेको भन्नुपर्थ्यो। त्यहाँनिर चाहिँ यसको गलत अर्थ लाग्न सक्छ भने त्यो अर्को चाहिँ दरबन्दी कटौतीदेखि लिएर यो कति 31वटालाई म चाहिँ रिस्केड्युलिङ के गर्छु, 6 अर्को 6, 6 र 18, 31, 6, 6 र 18को अङ्कमा चाहिँ उहाँले पब्लिक इन्टरप्राइजेसहरूलाई त्यो लास्टको 18हरूलाई चाहिँ हामी कहीँ न कहीँ यसको सेयर गराउँछौँ, 6वटालाई त तत्कालै हामीले प्राइभेटलाई सर्टेन सेयर मेजोरिटी सेयर दिन्छौँ भने जुन पब्लिक इन्टरप्राइजेसहरूलाई हामीले चाहिँ केही न केही हामी यसलाई रिसफल गर्छौँ है। त्यहाँनिर एउटा स्केर्स कहीँ डर के थियो भन्दा चाहिँ सर्टेन कुरा चाहिनेहरू पनि यिनीहरूले प्राइभेटाइज गर्छन् कि चाहिनेहरू पनि यिनीहरूले बन्द गर्छन् कि भन्ने थियो भने यहाँनिर यसलाई चाहिँ हामी रिफाइन गर्छौँ भन्दाखेरि चाहिँ यो मिडवे बाटो I think त्यो एकदमै सिरियस बाटो हो, ठिक बाटो हो र राजस्वको एउटा ठुलो पनि उहाँहरूले त्यहाँबाट उठ्छ कि भन्ने सोच्नुभयो होला कि त्यसलाई पब्लिक सेयर दिने भनेर होइन।
सायद। तर सैद्धान्तिक रूपमा भन्दाखेरि त उहाँहरू फेरि कहीँ चाहिँ हामी उद्योगबाट अस्ति जस्तै उद्योग मन्त्री चाहिँ हेटौँडा कपडा कारखाना हेरेर जानुभएको थियो, हामी चलाउँछौँ भनिरहनु भएको थियो।
हो, त्यसले चाहिँ कहीँ
अब यहाँ आउँदा पनि निजी क्षेत्रलाई लिएर हामी केही गर्छौँ, गोर्खालीको कुरा गर्नुभएको छ अर्थमन्त्रीले बजेटमा, भनेपछि उहाँहरू कन्फ्युज हुनुभयो हो कि उहाँले चाहिँ त्यो जनतालाई कन्फ्युज गराउन खोज्नुभयो कि उहाँले चाहिँ निजी क्षेत्रको कन्फिडेन्स बिल्डअप हुँदै गरोस्, हामी आफ्नो जे गर्नु छ गरौँला भनेर निजी क्षेत्रलाई कन्फ्युज गराउनु खोजेको हो कि उहाँहरू आफै कन्फ्युज भयो?
डर अब कन्फ्युज भनाइ र गराइमै कन्फ्युज के हो। त्योभन्दा पनि तपाईँले भनेको बुँदामा अर्को एउटा बुँदालेबाट म आफै कन्फ्युज बनाएँ। जस्तै उहाँले के भन्नुहुन्छ भन्दा चाहिँ यो चाहिँ सहरी विकास तरिकाले हाउसिङ कम्पनी एउटा खोलेर झापामा 100वटा घर बनाएर चाहिँ सरकारले बेच्छ, सरकारले 100वटा घर बेच्छ भनेपछि त यसले त साङ्केतिक हिसाबले त फेरि एकदमै यसरी कान्छोको जस्तो भयो नि त।
हो, झापामा चाहिँ पहिला पाइलट प्रोजेक्ट चाहिँ झापामा सुरु गर्ने भन्नुभयो। हो हो, सरकार फेरि अब घर पनि बनाउन थाल्ने हो, सरकार उद्योग पनि चलाउन थाल्ने हो, हो के हो यो उहाँहरूले गर्न खोजेको के हो?
यसरी प्राइभेट सेक्टर ओ मेरो चाहिँ आशय चाहिँ अब आजभन्दा 20 देखि 40 वर्ष अगाडिको कर्णाली रहेन, आजभन्दा 40 अगाडि भन्दा अगाडिको चाहिँ रुरल एरिया जहाँ चाहिँ चामल धान पनि राज्यले हेलिकप्टर लगेर खुवाउने स्थिति भएन, जबकि हेलिकप्टर लानुपर्छ भने राजापुरमा लगेर धानको गोदाम राख्नुपर्ने स्थिति रहेन।
हजुर, भएन।
अब त्यो कारणले अब खाद्य संस्था चाहिँदैन अथवा त्यो लेभलको खाद्य संस्था चाहिँदैन।
अब
खाद्य संस्थालाई हामी 10% यो काम मात्रै गर्छौँ, 90% त्यसलाई चाहिँ छोडिदिन्छौँ त्यो काम। भनेपछि त घुमिफिरी त्यहाँ गरिएको काम धान डिस्ट्रिब्युट गर्ने काम त प्राइभेट सेक्टरले गर्छ नि त भन्ने एक्ज्याक्टली भन्ने तरिकाले घट्ला भनेको एउटा दुइटा साङ्केतिक हिसाबले फेरि राज्यले नचाहिने कुरामा पनि हात हालेको हो कि भने जस्तो चाहिँ मलाई नमिले।
गोदाम मात्रै गरेको थियो। हजुर, त्यो अलिकति उहाँहरू आफै कन्फ्युज भयो कि हामीलाई कन्फ्युज बनाउनु भयो जनतालाई कि निजी क्षेत्रलाई बनाउनु भयो, त्यो अलिकति त्यहाँ क्ल्यारिटी आएन जस्तो लाग्यो।
अब मलाई कस्तो लाग्छ भन्दा चाहिँ कतिपय कुरा यो उमेर समूह पनि हो, उहाँहरू यङ हुनुहुन्छ, यङ भइरहँदाखेरि चाहिँ यो पोलिटिकल इकोनोमिक एङ्गलमा चाहिँ कतिपय यङ जेनेरेसनले एडप्ट गर्ने कुराहरू छन्।
हजुर
त्यही पोलिटिकल पार्टी यदि लेफ्ट थियो भने त्यो 20 वर्षपछि 30 वर्षपछि उसले मोडर्न कुराहरू एडप्ट गर्दै जान्छ होइन।
हजुर,
यी अरू पार्टीहरू जो के कि सोसलिस्ट खालका छन् कि कम्युनिस्ट खालका थिए, आजभोलि चलाएका कङ्ग्रेसले लिएको लाइनहरू पनि सोसलिस्ट टाइपको लाइन हुन्थ्यो भने उनीहरूले पनि नभन्ने कुराहरू एउटा दुइटा किन पर्यो भन्ने चाहिँ अरू बेला जस्तो जोइन्ट गभर्मेन्ट के भन्छ त्यसलाई कोलिसन गभर्मेन्ट भएको भए कताबाट छिर्यो होला भन्नुहुन्थ्यो।
यहाँ कसरी पर्यो बजेटमा? अर्को पार्टीको कुरा पनि मानिदिनु पर्यो, बाध्यता थियो भन्ने कुरा हो।
अनि त्यो चाहिँ कसरी छिर्यो त्यो चाहिँ मैले बुझेको छैन। अनि ट्याक्कै त्यही केही प्रतिपक्षका साथीहरूले ठ्याक्कै त्यहाँ कमेन्ट पनि गरिहालेको देखेँ मैले। मलाई सबसे स्ट्राइक लागेको किन घर बनाउने, पाइलटकै रूपमा भयो भने किन घर बनाउने भने अब त्यो चाहिँ व्यवस्थापन गर्छु, एक वर्षभित्र अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्छु भनेर जुन ओभर एम्बिसियस राख्नु भएको छ उहाँले चाहिँ अव्यवस्थित बसोबास एउटा थोरै केही एक घन्टा आधी घन्टा डोजर आएर एउटा सानो बस्ती भत्का जस्तो नेपालको अव्यवस्थित बसोबास नेपालको सबसे कम्प्लिकेटेड विषय जग्गा जमिन हो।
हजुर,
अर्को सबसे कम्प्लिकेटेड विषय सोसल डाइभर्सिटी हो, त्योभन्दा पनि कम्प्लिकेटेड विषय हिमाल पहाड तराईमा त्यही इथनिसिटीको फरक अर्थ लाग्छ, त्यही कुराको फरक अर्थ। त्यो विषय एक त अप्ठ्यारो विषयवस्तुलाई ओभर कन्फिडेन्ट तरिकाले एक वर्षमा हामी चाहिँ ठिक पार्छौँ भनेर जुन त्यो कुरा पनि त्यो नबुझ्नु भएको कि नचाहिने कुरामा हात हालेको कि नपर्नु पर्थ्यो बजेटमा। पर्ने हो भनेदेखि बरु के पर्नु पर्थ्यो भन्दा चाहिँ अहिलेलाई मुसहरलाई नागरिकता दिन्छौँ भन्ने कुरो पर्नु पर्थ्यो, अथवा मुसहरलाई जग्गा दिन्छु भन्ने कुरा it's not easy है। अब चाहिँ
अब त्यो पनि उहाँहरूले भन्नुभएको छ, त्यो चेपाङलाई चाहिँ चितवन भरतपुरबाट होस्टेलमा राख्ने भने त्यो पनि छिराउनु भएको छ फेरि।
होस्टलमा राख्ने भन्ने कुरा चाहिँ त्यो चेपाङबाट सुरु गरेर हामी होस्टलमा राख्छौँ भन्ने कुरा पनि त्यो चाहिँ कसरी आयो, त्यो चाहिँ आउनु पर्नु पर्थेन भन्ने लाग्छ मलाई चाहिँ।
अब उहाँहरूको त्यसरी हेर्दाखेरि सैद्धान्तिक ओरिएन्टेसन चाहिँ यो बजेटको के हो भन्ने देखियो त अब।
एक प्रकारले भन्यो भने सैद्धान्तिक थ्योरिटिकल फाउन्डेसन भन्दा पनि चल्ते चलाते अब उहाँहरूले कहीँ एक दुई ठाउँमा भनेको सुनेको मैले, कामकाजी जे हो त्यही हो, फरवर्ड लुकिङ टाइपको थियो।
हजुर,
अनि सुरुमा अर्थमन्त्रीको कुर्सीमा बस्दाकै दिनमा सायद अर्थमन्त्रीजीले भन्नुभएको थियो, यो चाहिँ एउटा शब्द लिनुभएको थियो फेरि संवैधानिक समाजवाद, अनौठो थियो संवैधानिक समाजवाद भनेको संविधानमा जे लेखेको छ त्यही समाजवाद भने हो कि होइन।
हजुर हजुर
अनि अलि अलि पछि चाहिँ फेरि अलिकति स्क्यान्डिनेभियन मोडल टाइपको कुरा गरे हो कि वेलफेयर बेस्ड सोसाइटीको कुरा गरेको जस्तो पनि थियो। त्यो चाहिँ अब कन्फ्युजन चाहिँ छ उहाँहरूको केही नजिकको साथीभाइ अथवा उहाँहरूलाई एप्रिसिएट गर्नेहरूसँग कुरा गर्दाखेरि चाहिँ को चाहिँ कन्फ्युज छैन भनेर चाहिँ अरूलाई दोष लाएर छोडिदिनुहुन्छ, उहाँहरूले आफ्नो कुरा क्लियरिफाई गर्नुहुन्न।
हजुर हजुर हजुर।
एउटा स्टेट इतिहासकै हिसाबले भन्ने हो भने हामी धेरै पुरानो सभ्यता भएको सोसाइटी हो यो। हाम्रो नराम्रै सही, गरिबकै सही, तन्नमकै सही हाम्रो इतिहास लामै छ, बजेट बनाएको इतिहास पनि लामो छ भने त्यो लामो इतिहासमा चाहिँ यसरी एउटा निर्दिष्ट स्केल्टन मेरुदण्ड नभइकन चाहिँ अगाडि बढ्दा कतै चाहिँ छिटै बुढो भइन्छ कि छिटो कुप्रिन्छ कि राज्य, अनि यसले चाहिँ अप्ठ्यारो।
त्यसलाई अर्को किसिमले भन्न सकियो, जस्तै यो बजेटले हामीले के एक्सपेक्ट गरेका थियौँ, के आशा गरेका थियौँ भने एउटा पोलिसी लेभलको डिपार्चर लिन्छ। जसरी हामीले पोलिटिक्समा एउटा डिपार्चर लियौँ, यो बजेटले चाहिँ यो 75औँ बजेट, सुवर्ण शमशेरको पहिलो बजेटदेखि काउन्ट गर्ने भने यो 75औँ बजेटले यो एउटा जसरी राजनीतिमा डिपार्चर लियो त्यसै गरी यसले पनि डिपार्चर लिन्छ इकोनोमीमा, पोलिसीमा भन्ने हाम्रो जुन आश थियो त्यो चाहिँ पुरा गर्ने भएन यसले।
एक्ज्याक्टली आशा थियो, त्यो छैन, भएन। यो चाहिँ गणतन्त्र आएपछि दुईचोटि गणतन्त्र आए जस्तो हुन्छ नि, एउटा अहिले हामीले 19 भन्यौँ, त्यो 2008लाई गन्यौँ होइन, जुन दिन डिक्लेयर गऱ्यौँ एन्टरिम कन्स्टिट्युसनलाई मान्दाखेरि फुल फ्लेज कन्स्टिट्युसनलाई मान्ने भने दुईवटा चुनावी राउन्ड भयो, यो त बिचमै आएको चुनावी राउन्ड हो, अझै मरलेस तपाईँले 8 वर्ष मानिदिउँ होइन।
हजुर हजुर, बिचमा आएको, हजुर हजुर,
त्यो गत 8 वर्षको आठवटा बजेट अथवा उहाँले ल्याएको सहित 8 अथवा योभन्दा अगाडिका 7वटा बजेटसँग कम्पेयर गर्दाखेरि पनि खासै ती बजेटहरूभन्दा यो फरक रहेन।
रहेन।
यसलाई पोजिटिभली भन्यो भने यो संवैधानिक फ्रेम जुन छ यो स्ट्रक्चरभित्रबाट उहाँहरूले दायाँ बायाँ अलिकति खेल्ने अलि कुरा छ, तर यो स्ट्रक्चरबाट ऱ्याडिकली बाहिर जाने ठाउँ छैन अथवा उहाँले सक्नुहुन्न, मलाई लाग्छ ठाउँ छैन। किन भन्दा राजनीतिक रूपमा क्लियर नभइकन राजनीति पार्टी चाहिँ एक दुईचोटि सत्तामा गइन्छ तर लामो समय चाहिँ त्यसले चाहिँ नेतृत्व दिन सकिँदैन। सम्भवतः उहाँहरूले अझै पनि क्लियर हुन के बाँकी छ भन्दा चाहिँ यो संवैधानिक फ्रेमभन्दा बाहिर, यो शासकीय स्वरूपभन्दा बाहिर चाहिँ बिचमा चाहिँ फरक देखिनको लागि योभन्दा अगाडिका पोलिटिकल पार्टीले नि एउटाले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, एउटाले राष्ट्रपति, एउटाले के भनेर एउटा एउटा फरक देखिनको लागि हुने नहुने कुरा गरेका उनीहरू ती पार्टीहरूको हालत देखिरहनु भएको छ अहिले होइन।
हजुर हजुर।
त्यसै गरेर उहाँहरूले चाहिँ केही अलि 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 चाइल्डिस कुराहरू चाहिँ गरेको देख्छु। र केही एउटा दुईवटा कुरा कस्तो पनि देखियो भन्दा चाहिँ तपाईँको अब नयाँ वैदेशिक रोजगारको गन्तव्यहरू पत्ता लगाउँछौँ भन्दा त यो त गोकर्ण विष्टकै लाइन भयो ठ्याक्कै होइन। गोकर्ण विष्टले जे भने, गोकर्ण विष्ट जे भएर हिरो पल्टे
पहिला सरकारहरूले जे भनिरहेको थिए, यो सरकारले त नेपालमा हामी नयाँ रोजगारी सिर्जना गर्छौँ भन्नु पर्थ्यो, हामीले त्यो एक्सपेक्ट गरिरहेको थियौँ।
एक्ज्याक्टली। अनि त्यति मात्रै छैन फेरि होइन। अनि त्यसपछि नयाँ सिर्जना गर्छौँ, नयाँ ठाउँमा जान्छौँ भनेको छ। अनि त्यसपछि घुमिफिरी गोकर्ण विष्ट मैले इन्टेन्सनली भनेको, उहाँले चाहिँ श्रम मन्त्री हुनुभयो, दुई ठाउँमा चाहिँ नयाँ श्रम स्वीकृति ल्याउनु भयो, दुईवटा देशमा हाई हाई हुनुभयो, पार्टीमा इस्टाब्लिस हुनुभयो, मन्त्री हुनुभयो, पिटाइ सिटाइ पनि खानुभयो, के के भएर उहाँ एकैचोटि हिरो किन भन्दा दुईवटा वैदेशिक रोजगार नयाँ ठाउँमा ल्याएको भएर भनेपछि यो त ठ्याक्कै गोकर्ण विष्टको लाइन भयो।
हजुर हजुर, नयाँ डेस्टिनेसन ल्याउनु भयो। हजुर हजुर,
त्यति मात्रै होइन, लास्टमा तपाईँले सुन्नुभयो कि सुन्नु भएन, अनि बिना ढौवाकै आयो फेरि कुरो त्यहाँ त सकेसम्म पैसा नलाइकन बिना भनेको त ठ्याक्कै माधव नेपालको बिना ढौवाकै, माधव नेपालले भनेको र यसमा के फरक भयो त?
जसरी पनि बाहिरै पठाउने, नेपाली युवालाई बाहिरै पठाउने। अँ अँ हजुर
बिना ढौवाकै भयो त यो त ठ्याक्कै। माधव नेपालले बिना ढौवाकै भनेरलाई यसले मान्छे विदेश पठाउनु र 32 सिटमा 32 सिट लिएर आउने मधेसबाट, अनि फेरि बिना ढौवाकै कुरा गर्ने, गए रोक्न सक्दैन बरु चुप लाग्ने नि त भनेर प्रमोट गर्ने देखियो।
हजुर हजुर हजुर।
भनेपछि यो वैदेशिक रोजगार अनि त्यो अनि सैद्धान्तिक रूपमा उहाँहरू नबोलेको भए हुन्थ्यो। जसरी चाहिँ एकपटकको नेपाली सदस्यको नेपाली भनेर फेरि त्यहाँ के भनिएको छ भन्दा चाहिँ राजनीतिक र सांस्कृतिक र आर्थिक अधिकार दिइनेछ भनेको त छ त अहिले त पोलिटिकल अधिकार मात्रै त नभएको त त्यो किन पाल्ची बोलेको?
अहिले पनि छ, अहिले पनि छ। अँ
अनि यिनले चाहिँ यो चिजहरूले चाहिँ उहाँहरूलाई चाहिँ आफैलाई ब्याकबाइट, यसले चाहिँ ब्याकफायर गर्छ केही कुराहरूले, त्यो नभनेको हुन्थ्यो। अब इन्फर्मल वर्कर्सहरूलाई सामाजिक सुरक्षाभित्र ल्याउँछौँ भन्ने छ होइन। अब हामीले भइरहेको एक प्रकारले भन्यो भने भइरहेको सेमी फर्मलहरूलाई नै हामीले सामाजिक सुरक्षाभित्र ल्याउन सकेको छैनौँ।
हजुर,
अनि हामीले चाहिँ प्राइभेट हस्पिटलले उपचार गरिसकेको हेल्थ इन्सुरेन्सको पैसा तिर्न सकेका छैनौँ, तपाईँ त्यसको बारेमा बोल्नुहुन्न, अनि म चाहिँ इन्फर्मल सेक्टरमा काम गर्नेलाई पनि सामाजिक सुरक्षाभित्र ल्याउँछु भन्नुहुन्छ।
सकेका छैनौँ। अँ, सामाजिक सुरक्षामा ल्याउँछु भन्नुहुन्छ।
अब गिग इकोनोमीको कुरा गर्दा यही अर्थमन्त्री लगायतका केही साथीहरू भएको फोरममा हामीले कहीँ पेपर प्रेजेन्ट गर्दाखेरि चाहिँ एउटा शब्द झुकिएर गिग इकोनोमीकै पेपर प्रेजेन्ट गर्दाखेरि चाहिँ गिग इकोनोमीमा पनि अलिकति रेगुलेसन भएन भनेदेखि यसले चाहिँ क्रोनिक हुनसक्छ है भन्दा त्यो एक शब्दप्रति झटारो हान्ने वर्गले बनाएको बजेटमा फेरि अब गिग इकोनोमीलाई पनि म के गर्छु भन्दा चाहिँ सामाजिक सुरक्षाभित्र ल्याउँछु भनेको त त्यो फर्मलाइजेसन गर्छु भनेको त त्यो त राज्यले फर्मलाइज गर्ने भनेको त फेरि कमान्ड एन्ड कन्ट्रोलमै गयो त कुरो त।
अँ अँ
भनेपछि यो चिजबिजहरूमा उहाँहरू चाहिँ अलिकति क्लियर चाहिँ देखिँदैन। र केही राम्रो कुराहरू चाहिँ पैसाको गेटवेको कुरा नीति तथा कार्यक्रममा आएको थियो, हामी चाहिँ विदेशमा पैसा पेमेन्टका गेटवेहरू मिलाउँछौँ भन्ने कुराहरू चाहिँ अलि अलि प्रष्ट रूपमा हामी यसरी गर्छौँ भन्ने त्यो कुरा क्लियरली आएको देखिन्छ।
अनि केही लिज स्वरूपै सही विदेशको लगानीकर्ताहरूले केही मान्छेहरूले नेपालमा सम्पत्ति किन्न चाहन्छन् भने लिजको माध्यमबाट केही घर जग्गा किन्न दिने भन्ने छ, त्यो व्यापारिक प्रयोजनको लागि लिजको लागि किन्न दिने भन्ने छ। त्यसमा लाज नमानिकन हामीले चाहिँ यदि हाम्रो संविधानले जति दिएको छ, हाम्रो संविधानले एउटा सर्टन स्तरको अन्तर्राष्ट्रिय लेभलका गण्यमान्य मान्छेहरूलाई सम्मानार्थ जुन लेभलको मान्छेलाई हामीले नागरिकता दिन्छौँ नि, अनि जस दिन्छौँ होइन, जसलाई हामीले सम्मानपूर्वक दिन्छौँ।
अहिले एनआरएन नागरिकता भनेर दिइ नै रहेछ सरकारले, अघिल्लो सरकारदेखि नै पाल
अब एक प्रकारले भने हाम्रो आर्मीको एक प्रकारले वैधानिक नभए भने अवैधानिक सम्मानपूर्वक इन्डियाको आर्मी प्रमुख त हाम्रो आर्मी प्रमुख भने इन्डियाको आर्मी प्रमुखलाई नेपालमा घर जग्गा किन दिए हुन्छ, नेपालको आर्मी प्रमुखलाई इन्डियामा के, त्यसरी सानो साङ्केतिक रूपमा चाहिँ हामीले चाहिँ एउटा इज्जतदार ग्लोबल सिटिजनलाई हाम्रोमा चाहिँ अलि हाई भ्यालु प्रिमियम क्यास एसेटहरूमा इन्भेस्ट गर्ने वातावरण बढाउनु पाएको भएदेखि यो चाहिँ इङ्ल्यान्डले सफलतापूर्वक गरेको देखिन्छ, पोर्चुगलले गरेको देखिन्छ, जहाँ चाहिँ एउटा अरबतिरको धनी मान्छे चाहिँ यतातिर गर्मी छल्नलाई एक महिना गयो भने 8,000 जना त आफ्नो कुक अफिसको मान्छे मात्रै लिएर गएको त्यहाँ बसेको।
आर्मी प्रमुख लिएर हिँड्छ उसको टन्न इन्ट्राउज।
अनि हाम्रै नेपालीहरूले 500 जना ड्राइभर चाहिएको उसको अफिसमा इङ्ल्यान्डमा बस्छ र त्यो 500 जना मध्ये 400 जना ड्राइभर नेपालीले मात्रै काम पाएको पनि हामीले देखेर आएको त्यहीँ होइन।
हजुर
हाम्रै साथीहरूले पढेर ठाउँहरू हो नि त, हाम्रै यो बजेटको अर्थमन्त्रीले पढेको युनिभर्सिटीको छेउछाउमा त्यो भइरहेको देखेको हुनाले हामीले चाहिँ अलिकति फरक तरिकाको त्यहाँ पुऱ्याउनु पर्थ्यो कुरा, कि उक्काउनु हुन्थेन कुरा, उक्काइसकेपछि कानुनमा नबाजिने गरी त्यहाँ पुऱ्याउनु पर्थ्यो।
हजुर हजुर ठाउँ हो। हजुर
यी कुराहरू उहाँहरूले बुझेको जुन नीति तथा कार्यक्रमको सिद्धान्तमा 5 नम्बरमा जुन कन्फ्युज भयो भने पनि उहाँले राख्नुभएको थियो सफ्ट पावर, सौम्य पावर, सफ्ट पावर डेभलपमेन्ट भन्नुभएको थियो। त्यहाँ हुनलाई त त्यो सफ्ट पावर डेभलपमेन्ट उहाँको स्ट्राटेजी हुनुपर्ने हो, नीति तथा सिद्धान्त डिप्लोमेसी हुनुपर्ने हो। त्यहीँ कन्फ्युजन थियो यता र उता भनेपछि त्यहीँ मलाई शङ्का लागिसकेको थियो।
हजुर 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 हजुर
र अहिले यो आज बजेट पढिसक्दाखेरि चाहिँ, सुनिसक्दाखेरि चाहिँ उहाँहरूले भनेको सौम्य पावर अथवा सफ्ट पावर डेभलपमेन्टको मेजर आधार चाहिँ एनआरएन नै देखिन्छ क्या।
हजुर
त्यो एनआरएन अथवा विदेशमा बसेको साथीभाइहरूको ल्याउन खोजेको चाहिँ सेन्टिमेन्ट, घर परिवारको भोट र ल्याउन खोजेको चन्दा हो।
हजुर।
उहाँहरूले भन्नलाई ललिपप देखाउनु भएको छ। यो ललिपप पहिला अर्को पार्टीले पनि देखाए। मलाई लाग्दैन कि उहाँहरूको बसको बात हो कि देश बाहिर बस्ने मान्छेले पनि पोलिटिकल अधिकार सहितको भोट हाल्नुपर्छ भन्ने कुरा, जहाँ जसले लोकल ट्याक्सेसन र इन्कम ट्याक्सेसन तिरेको छ त्यसले त्यहाँको भोट र त्यहाँको अधिकार प्रयोग गर्ने हो। हामीले त्यसलाई प्रमोट गर्नु हाम्रो सफ्ट पावर हो। हाम्रो सफ्ट पावर यो होइन कि तपाईँ चाहिँ सम्पूर्ण कन्ट्रिब्युसन तपाईँले एक ठाउँमा गर्नुभएको छ र तपाईँले त्यहाँको राइट नखोजेर यहाँ आएर तपाईँले के गर्ने, आएर फेरि यो यसलाई चाहिँ अलिकति यो चाहिँ ठिक होइन कि भन्ने लाग्छ, म पर्सनल्ली कन्भिन्स छैन।
अनि अर्को ठाउँमा आएर
अनि यसरी केही नयाँ कुराहरू उहाँहरूले गर्न खोजेका नयाँ कुरा, 11 त्यो 100 बुँदेमा भएको नयाँ कुरा, त्यसपछि बजेटको नीति तथा कार्यक्रममा भएका 5 बुँदामा नै अलिकति इन्कन्सिस्टेन्सीहरू देखिन्थ्यो। अनि त्यो मलाई डाउट थियो कतै यो इन्कन्सिस्टेन्सी बजेट प्रिपेरेसन फर्मुलेसनमा देखिन्छ कि भनेको, कहीँ न कहीँ इन्कन्सिस्टेन्सी चाहिँ देखियो, एउटा स्ट्रक्चरमा देखियो।
ठ्याक्कै त्यही देखियो। र यो सबै भन्दै गर्दा एउटा ठ्याक्कै एउटा कुरा जनताले यो बजेटबाट चाहिँ यो पाए भन्ने चाहिँ कुरा के छ?
अब यस्तो त पहिला चाहिँ ग्रोथ, इक्विटी र स्टेबिलिटी त आर्थिक वृद्धिमा जोड्दाखेरि आधार कमजोर देखियो। वितरणका कुरा गर्दा यो मध्यम वर्ग भनेर पनि मध्यम वर्ग, कामको लागि मध्यम वर्ग, अलि तल्लो वर्गलाई अलिकति व्यवस्थै गरेको देखियो त्यो होइन।
हजुर
भने स्थापित स्टेबिलिटीको हिसाबले एउटा आन्तरिक स्टेबिलिटी, इन्फ्लेसन र हाम्रो आन्तरिक राजस्वको कुरा भने एउटा एक्सटर्नल स्टेबिलिटीको आधारमा हामीले कति लोन लिने कति तिर्ने भन्ने हिसाबले चाहिँ त्यो तिनटै डाइमेन्सनको जुन स्टेबिलिटी भनिन्छ त्यो स्टेबिलिटीमा नि उहाँहरूको क्लियर देखिनु भएन। भनेको फिस्कल पोलिसीलाई, बजेटलाई सैद्धान्तिक रूपमा जसरी हेरिन्छ ग्रोथ, इक्विटी एन्ड स्टेबिलिटी भनेर भनिरहँदाखेरि ग्रोथमा छोएको देखियो, इक्विटी र स्टेबिलिटीमा उहाँहरूले चाहिँ कमजोरी देखियो।
देखिएन, भएन। हजुर
यो राजस्व परिचालन यति उठाए, यो जति गर्ने उहाँले सपना देख्नु भएको छ त्यो पुरा भयो भने आशा गरौँ पुरा गर्छन्, गर्नुहुन्छ, पुरा भयो भने ग्रोथ त मेन्टेन होला, इक्विटी र स्टेबिलिटी मेन्टेन हुँदैन भने आम मान्छेले बुझ्दाखेरि हेर्नुहोस् है, अब त्यहाँ केही कन्ट्रोभर्सिजहरू, कन्फ्युजनहरू छन्। हाम्रो पुराना पोलिटिकल पार्टिजहरूले एउटा आफ्नो लिगेसीको कारणले केही गर्न नसकेको हो, एउटा नयाँ पार्टीहरूले आफ्नो आफ्नो उहाँहरूको ब्युरोक्रेसी छ, उहाँहरूको ब्युरोक्रेसीमा संरचनामा सङ्गठन छैन, विद्यार्थीमा सङ्गठन छैन, उहाँहरूको एक प्रकारले भने उहाँहरूलाई अल्झाउने गरी त्यो खुट्टा अल्झाउने गरी ऐजेरोहरू छैनन् उहाँसँग, क्लियर थियो।
केही पनि थिएन, उहाँहरूसँग त ब्यागेज थिएन, उहाँहरूले चाहेको कुरा गर्न सक्नुहुन्थ्यो।
यति नयाँ कुरा गर्ने हो, यो हुँदाहुँदै पनि उहाँहरूले चाहिँ यो केही नयाँ पन दिन सक्नुहुन्थ्यो जसले चाहिँ अरू 20औँ वर्ष यसले गाइड गर्थ्यो। एउटा चाहिँ जसरी एकपटक ट्रेड लिबरलाइजेसनको अलिकति पुस गर्नाले थुप्रै त्यही डिरेक्सनमै देश हिँड्यो नि त रामशरण महतले ल्याएको बजेटमा। राजस्वमा अलिकति प्रणाली सुधार गर्नाले बाबुरामजीले ल्याएको बजेटमा अहिलेसम्म पनि त राजस्व यति इम्पोर्टेन्ट भएर आयो नि त होइन, अलिकति इन्सेन्टिभका कुराहरू हुँदै उहाँले मिलाउनु भयो भने चाहिँ त्यसरी नै एउटा प्रस्थान बिन्दु स्वर्णिमजी जतिको इकोनोमिस्टले सुरु गरेको बजेट यति ठुलो पावरफुल सरकार, यङहरूको इन्सेन्टिभमा बनेको सरकारले चाहिँ एउटा ब्रेक थ्रु गर्छ है एउटा दुईवटा ठाउँमा भन्ने कुरा मलाई लागेको थियो, त्यसमा ब्रेक थ्रु भएन।
हजुर हजुर
मलाई जस्तै जस्तै भन्नु होला के भन्नु होला के त भनेर कसैले भन्यो भनेदेखि हामीले हाइड्रो यति धेरै सफल भएको त बिचमा केही ऊर्जा मन्त्रीहरूले नाम चाह्यो भने हामी लिन सक्छौँ, ऊर्जा मन्त्रीहरूले प्रोजेक्ट बेस्ड फाइनान्सिङ ऊर्जामा गरिदिएको भएर यो ऊर्जाको अहिले चाहिँ यो लेभलमा चुरीफुरी गरेर हाम्रो प्राइभेट सेक्टरमा म बेच्न पाउँछु, इन्डियामा म विदेशमा यो जो जुन कन्फिडेन्स दिएको छ त्यो त क्रेडिट दिनु पऱ्यो नि कसरी भएको थियो भनेको भए।
भयो। हो हो हो
त्यस्तै गरी हामीले पर्यटनलाई हो कि आइटीलाई हो कि उहाँले भनेको IT agriculture कि केही चिजलाई हामी यो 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 ठाउँमा प्रोजेक्ट बेस्ड फाइनान्सिङ हुन्छ है भनिदिनु पर्थ्यो। फेरि पनि घुमिफिरी अर्को सरकारले बनी बनाइदिएको सेजका कुरा, फेरि पनि सेजका भनेपछि यो कुरामा चाहिँ अब यो आम मान्छेले केही पनि पाउने भएन।
त्यही सेजलाई गर्ने भन्नुभएको छ हजुर।
अब यहाँ कन्फ्युजन कस्तो छ भन्दा चाहिँ एलिट, न्यू एलिट र यो त्यो न्यू एलिटभित्र पनि त्यो एजको हिसाबले एलिट के मसँग त तपाईँभन्दा सायद म केही वर्ष सानो छु भने मसँग त सेभिङ एकाउन्ट छ नि त समयको, मसँग त वेज नै पऱ्यो हो, सेभिङ एकाउन्ट हो नि त त्यो त मेरो लागि भनेको त तपाईँभन्दा म त मेरो पोटेन्सियल इन्कम बढी भएको र I'm privilege then you भनेपछि त म यो I'm elite then you.
हजुर, समय छ। हजुर हजुर
यो हिसाबले उहाँहरू सबसे एलिट हो क्या नेपालमा, समयको हिसाबले, इन्फर्मेसनको हिसाबले, भोटको हिसाबले, हर हिसाबले अल्झाउने कुरा केही पनि छैन, उहाँहरू सबसे एलिट हो।
हजुर
त्यो एलिटहरूले कमसेकम एलिटहरूलाई काम लाग्ने भनेर पनि केही काम गरिदिनु नि। सिम्पल कुरा छ मेरो चाहिँ, यदि बुढानीलकण्ठ स्कुल यो देशको गजबको स्कुल हो भने 7वटा क्रिकेट ग्राउन्ड चाहिएको थिएन नेपाललाई, 7वटा बोर्डिङ स्कुल चाहिएको, 7वटा बुढानीलकण्ठ किन नबनाएको?
हो भने
सिधा कुरा छ मेरो चाहिँ।
फेरि स्वर्णिमजी त बुढानीलकण्ठै प्रडक्ट हो।
एक्ज्याक्टली त्यो बुढानीलकण्ठ स्कुल गजबको स्कुल हो भनेदेखि, राज्यको अर्थ मन्त्रालय पैसा गरेर चलेर उहाँहरूले पढेर गजब मान्छे भएको हो भनेदेखि अब त हामी गणतान्त्रिक भयौँ, हामीलाई चाहिँ 8वटा क्रिकेट ग्राउन्ड पनि चाहिएको छ, 8वटा फुटबल ग्राउन्ड पनि चाहिएको छ, हामीलाई उस पनि चाहिएको छ, फ्लड लाइट पनि चाहिएको छ, तर 8वटा बुढानीलकण्ठ स्कुल पनि एलिटै सही, एलिटै सही ल, 8वटा बुढानीलकण्ठ किन नबनाएको?
हजुर हजुर पहिला त्यो चाहियो।
अब यहाँनिर चाहिँ आउँछ के कन्फ्युजन चाहिँ। अब भयो के भन्दा चाहिँ त म गाउँठाउँमा पोखराको नि काठमा हुर्किएँ, तपाईँ पनि काठमाडौँको सहर काठ सब थाहा छ तँलाई। हामी कहाँनिर चाहिँ हाम्रो यङ साथीहरूले कुरो बुझ्नु भएन भन्दा चाहिँ तपाईँको गाउँठाउँको स्कुल, तपाईँले कुनै न कुनै पढेको स्कुलमा, त्यो स्कुलमा कहिल्यै पनि बच्चा पढ्न नआउने एउटा गरिब वर्ग पनि पसिना परेर बनेको स्कुल हो त्यो। जब त्यो स्कुलबाट तपाईँ बन्नुभयो, जब त्यो स्कुलबाट म बने, अब मैले त्यो स्कुलमा आफूले पढ्न नपाइकन, उसको बच्चा पढ्न नपाइकन जसले कन्ट्रिब्युट गर्यो आम वर्किङ क्लासले इन्डाइरेक्टली पसिना बगायो हो, त्यो बेलामा हामीले के गरिदियौँ भन्दा त्यो पब्लिक क्यापिटल हो है, यो चाहिँ ग्रेट इक्वलाइजर भन्छ कि त्यो चाहिँ त्यो शिक्षा भन्ने कुरा कुनै पनि समाजको स्टार्टिङ बिन्दुको इक्वलाइजर हो।
हजुर, शिक्षा।
यो कुरा प्रमोट गर्छ है, यसपल्टको मेरो जोड चाहिँ शिक्षामा रहन्छ भन्नुको सट्टा पोहोरको भन्दा अलिकति शिक्षामा घट्ने, स्वास्थ्यमा अलिकति घट्ने, उहाँहरू पढेको बसेको उहाँको कतिपयको त नागरिकता छ भनेर हल्ला गरिन्छ।
हजुर
उहाँहरूले भनेका देशहरूमा 9% जिडिपीको हेल्थमा छुट्याएर त्यही इङ्ल्यान्ड हो जसले चाहिँ युनिभर्सल हेल्थ म्यानेज गर्न सक्ने।
हजुर
हाम्रो अलरेडी 6को नजिक नजिक थियो, अहिले 5मा झार्ने। त्यो 6%लाई मैले यो वर्ष 7 बनाउँछु, अर्को 8 बनाउँछु र मेरो कार्यकाल, हाम्रो प्रधानमन्त्री यही 5 वर्षको कार्यकालभित्र हामी जिडिपीको 10% हेल्थमा छुट्याउँछौँ र युनिभर्सल कभरेज गर्छौँ भनेर किन भन्न नसकेको? होइन भने इङ्ल्यान्ड खराब छ भन्नु पऱ्यो। एजुकेसनमा त्यही गरेर चाहिँ एजुकेसनमा हाम्रो अलरेडी त्यही 15% हामीले वर्ल्ड ब्याङ्कले आइएमएफले भनेकै रिपोर्टहरूले, अस्ति भर्खरको रिपोर्टले हाम्रो जस्तो लेभलको आर्थिक अवस्था भएको देशहरूले जिडिपीको कम्तीमा पनि 15% शिक्षामा छुट्टिनुपर्छ है भनेर पेनिट्रेट गरे।
भनेर। हजुर
अघिल्लोचोटिका बेवकुफ सरकारहरूले 12 अर्ब रुपियाँ चाहिँ प्रधानमन्त्री शिक्षा सुधार कार्यक्रम, 12 अर्ब रुपियाँ राष्ट्रपति शिक्षा सुधार कार्यक्रम भनेर फटाइ गर्न मिल्ने, तिनीहरूले त फटाइ गरे माने मैले, त्यो 12 अर्ब प्लस 12 अर्ब झिकेर फेरि भइरहेको शिक्षामा उहाँहरूले किन नथपिदिएको?
हजुर
कहाँ गयो त्यो 12 अर्ब? प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम 12 अर्ब, अनि त्यसपछि राष्ट्रपतिकोमा 12 अर्बको फेरि शिक्षा सुधार कार्यक्रम भनेर गएर फटाइ भएको थियो नि त, त्यसलाई गाली गरेर उहाँहरू आउनुभयो। त्यो 12 अर्ब कहाँ गयो त? त्यो शिक्षा चाहिँ पहिलाको जति नै हुने दाइ हो, पहिलाको चाहिँ 10% र 5% हुने, त्यसरी फजुल खर्च भनेर आउने, यति फजुल खर्च तानतुन गरेर गयो कहाँ त नि, अनि कहीँ त जानु पर्थ्यो नि त।
हजुर
अब प्राइभेट सेक्टर फ्रेन्डली पनि नआउने भनेपछि यही गोल चक्करमा चाहिँ उहाँहरू के फस्नुभयो भन्दा चाहिँ यो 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 आर्थिक संरचनामा चाहिँ कतै यो चाहिँ गैर बजेटको तरिकाले चाहिँ यो रातो किताबभन्दा बाहिरबाट केही काम गर्न सक्छु भन्ने आशय कहीँ सुसुप्त छ कि भित्र कतै छ कि, जे कुरा बडा डरलाग्दो कुरा हो। उहाँहरूले 46 सालदेखि यताको हामी चाहिँ इभ्यालुएट गर्छौँ, 46 सालदेखि यताको मान्छेको सम्पत्ति शुद्धिकरण गर्छौँ भनिरहँदा डराई डराई गणतन्त्रको मा ल्याइ पुऱ्याउनु भएको छ होइन 2008देखि।
हजुर हजुर
भोलि 5 वर्ष 10 वर्ष 20 वर्ष इतिहास त दोहोरिँदो रहेछ क्यारे, पछि चाहिँ यो पनि त 46 सालपछि हो नि त, यो सरकार पनि 46 सालपछि हुने र उहाँहरूले यो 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 जुन गोल चक्करमा कतै कतै आशा एकै देखिन्छ भन्दा चाहिँ रातो किताबभन्दा बाहिर पढेर पनि त केही खर्च गर्न सकिन्छ भन्दा भोलि उहाँहरूको पनि सिधा पानी त फेरि भित्र हुने त होइन भन्ने पनि डर छ मलाई त।
हजुर हो हजुर
सम्भावित हो नि त होइन, हामीले त त्यो पनि सोच्नु पऱ्यो नि त।
हजुर हजुर
त्यो कहीँ आशय चाहिँ रातो किताब बाहिरबाट पनि खर्च गर्न सकिन्छ भन्ने आशय छ कि भन्ने होइन भने यो चाहिँ कहीँ कहीँ यति धेरै कन्फ्युजन चाहिँ नहुनुपर्ने हो। समय थियो, समय छ भन्न पाइँदैन, समय प्रशस्त थियो। अनि अब त्यहीँनिर चाहिँ अब अन्तिम अन्तिममा चाहिँ के उहाँहरूले बिर्सिदिनु भयो अथवा बिर्सिन हुन्थेन भन्दा चाहिँ एउटा चाहिँ अघिल्लो सरकारहरूको पनि अलिकति हेलचक्राइ हो। उहाँहरूले के आधारमा अघिल्लोचोटि भन्दा पनि कम दिनुभयो, 1900 अर्ब मात्रै जम्मा सिलिङ होइन, यो गरेर 22 को नजिक पुग्नेलाई कमसेकम पोहोरको भन्दा 1% भन्दै 0.5% भयो भने त पोहोरको भन्दा बढी दिनुपर्छ। सिलिङ दिनेहरूको पनि हाम्रो प्रकाशजी, हाम्रो रामेश्वर सरहरूको पनि कहीँ न कहीँ के थट what हो मैले बुझिनँ त्यो।
हजुर
अलि माथि गइसकेपछि अब यो बजेट अलिकति एक्सपान्सनहरूले बनाइसकेपछि यो देशमा त एउटा फर्मेट छ, एउटा जो अरू धेरैवटा देशहरू सरकार आइन्जेलसम्म हामी चाहिँ ग्रान्ट, सहुलियतपूर्ण ऋण, एउटा इन्टरनेसनल गभर्नेन्सको फ्रेमभन्दा बाहिर जान सक्दैनौँ। यो हाम्रो मात्रै होइन कि हाम्रा सदाशयता राख्ने सबैको फ्रेममा निकै मेहनत गरेर एक इतिहासमा पहिलोचोटि चाहिँ स्थानीय सरकारलाई पनि एड्रेस गरेर 16औं योजना बनेको छ। यो जम्मा दोस्रो वर्ष थियो। 16औं योजनाको एकचोटि पनि शब्द नलिकन 16औं योजनाले गर्न खोजेको कुरा भन्ने, तर यो 16औं योजनाको फर्मेटमा किन नभन्ने, हामीले 16 योजनाले भनेकै कुरा अङ्कको बिजुली हामी निकालेर यसरी बेच्छौँ पनि भन्ने, यही तरिका पनि अपनाउने र 16 योजनाकै कुरा गरिरहने, तर 16 योजनाको एकछिन शब्द नलिँदाखेरि चाहिँ के भन्न सक्नु पर्थ्यो हामीलाई योजना आयोग चाहिँदैन भनेर।
भन्ने, हजुर
फेरि योजना आयोग चाहिन्छ भन्ने कुरा उहाँले कसरी डबल जस्टिफाई गरिराख्नु भएको छ भन्दा चाहिँ योजना आयोग अन्तर्गत पिआरआई पनि ल्याएर त्यहाँबाट नीति निर्माणको थिङ्क ट्याङ्क काम गर्ने भनिरहँदाखेरि चाहिँ धेरै जस्तो कुराहरूमा चाहिँ उहाँहरूको चाहिँ भनाइ र गराइ डबल स्ट्यान्डर्ड देखियो।
ल्याएर हो। भनेपछि समग्रमा हामीले भन्ने हो भने चाहिँ उहाँहरू आफै कन्फ्युजनमा हुनुहुन्छ।
कन्फ्युजन त
नम्बर एक, उहाँहरू अझै कुन धारमा हुनुहुन्छ भन्ने उहाँहरू अझै पार्टी हुने प्रोसेसमा हुनुभयो भएर अब त्यहाँ त धेरै ठाउँबाट मान्छेहरू आएर जम्मा भएका छन्, अहिले पार्टी हुने प्रोसेसमा बल्ल महाधिवेशन कल गर्नुभएको छ, कुन लाइनमा जाने भन्ने अझै उहाँको क्ल्यारिटी छैन।
छैन।
त्यो कुरा ठ्याक्कै बजेटमा देखियो, बजेटले त्यो रिफ्लेक्ट गर्यो कि यो कुन लाइनको हो, सैद्धान्तिक आधार के, त्यो क्लियर देखिएन। अर्को त्यो सैद्धान्तिक आधारभित्रै पनि बजारलाई, अर्थतन्त्रलाई कसरी हेर्ने भन्ने कुरा पनि देखिएन, किनभने कहीँ निजी क्षेत्र चाहिन्छ, निजी क्षेत्रलाई चाहिँ हामी प्रमोट गर्छौँ भन्नुहुन्छ, कहीँ चाहिँ होइन सरकारले चाहिँ आफै घर बनाउँछ अथवा सरकारले गोरखकाली अथवा अरू अरू उद्योगहरूमा पनि हिस्सेदारी गर्छ। त्यहाँ उहाँले भन्दै जाँदा औषधि उत्पादन चाहिँ नेपाल औषधि लिमिटेडले गर्छ भनेर भन्नुभयो, त्यहाँ सबै सांसदहरूले टेबल पनि बजाए। उहाँहरूको बुझाइ के हो, अझै पनि सरकारले उद्योगै चलाउने हो कि भन्ने पनि देखियो। फेरि कहीँ कहीँ
25 प्रकारका औषधि,
25 प्रकारका औषधि चाहिँ सरकारले बनाउँछ भनेर भन्नुभयो उहाँले, अनि त्यसमा सबैले टेबल पनि ठोके। भनेपछि उहाँहरूमा समग्रमा यो सबैलाई निचोडमा जाँदाखेरि चाहिँ यो बजेटले सैद्धान्तिक आधार पनि समातेन, आर्थिक कतातिर अर्थतन्त्रलाई कता लाने भन्ने पनि गरेन, र अर्को चाहिँ पछिल्ला पछिल्ला सरकारहरूलाई जे कुरामा उहाँहरूले गाली गर्दै आउनुभएको थियो त्यसलाई पनि उहाँले चिर्न सक्नु भएन। र अन्तिममा भन्दाखेरि चाहिँ हामीले जुन किसिमको राजनीतिक डिपार्चर एउटा त्यत्रो आन्दोलनबाट यो सरकार चुनाव भएर त्यसपछि यो सरकारले बहुमत लिएर आएको थियो, त्यो पोलिसी डिपार्चरको आशा पनि उहाँहरूले पुरा गर्न सक्नु भएन। भनेपछि टाकटुक काम चलाऊ यसो देखाउँदाखेरि चाहिँ बाहिर चाहिँ एकदमै डेन्टिङ पेन्टिङ गरेको, तर भित्र चाहिँ त्यही कुनै विशेष जग नभएको, विशेष त्यो खम्बा नभएको, पिलर नभएको चाहिँ बजेट ल्याउनु भयो भन्न मिल्यो त अन्तिममा।
confused over ambitious budget, confused
भनेपछि दुई वर्डमा भन्दाखेरि कन्फ्युज र over Ambitious बजेट हो।
over ambitious.
हस्, यहाँले हामीसँग कुरा गर्नुभयो, समय दिनुभयो, यसको लागि धन्यवाद। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो नेपाल खबरमा, नेपाल खबर संवादमा बजेट बहस अन्तर्गत हामी अहिले लाइभ गइरहेका थियौँ। बजेट 2083-84 को अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जुन प्रस्तुत गर्नुभएको थियो आज संयुक्त सदनमा 21 खर्ब 24 अर्बको, त्यसको बारेमा हामी छलफल गर्दैछौँ। यहाँहरू हेर्दै रहनुहोला नेपालखबर.com। म कुबेर चालिसालाई पनि बिदा दिनुहोस्। धन्यवाद।
नेपालखबर.com।